सेयर लोन घट्छ, अझै सेयर लोन पनि घट्छ, सबै बिजनेस लोनै घट्छ अहिले चाहिँ। अब आफूले स्टक मार्केटमा पैसा कमाउनेको लागि के बिक्छ भन्ने बिकाउको हिसाबमा गएको चाहिँ छन्। सोसियल मिडियालाई प्रयोग भइरहेको छ।
तपाईँ भनेको ब्याङ्क किन्नुपर्छ, ब्याङ्कको ब्रान्ड एम्बेसडर जस्तो हुनुभयो नि त तपाईँ।
हजुर।
ब्याङ्किङ सेक्टरको होइन, भोलिको दिनमा राम्रो हुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ?
एनएफआरएस पद्धति जुन मानिसले बुझ्दैन, एनएफआरएस पद्धतिले सरकार अलिकति सुते जस्तो पनि गर्यो क्या।
नेप्से इन्डेक्स 30% बढ्न पाएको छैन, बढ्न सकेको छैन राम्रोसँग। कतिपय कम्पनीहरू 150% 200% पनि बढिसके, आफ्नो तल्लो जुन बटम छ त्यहाँबाट त्यसरी बढेर माथि गइसके। उमेरमा सायद तपाईँभन्दा पनि उहाँ अग्रज हो। उहाँले मलाई के भन्नुभयो भने यो पटक चाहिँ बसन्त भाइ फरक हुन्छ है, यो पटक चाहिँ ब्याजदर बढ्न थालेपछि मार्केट बढ्छ भन्नुभयो कि उहाँले मलाई।
किता थोर हुँदैमा कम्पनी चाहिँ फन्डामेन्टल्ली हुँदैनन् भन्न खोजेको चाहिँ हुँदैन। फेरि
लो क्यापहरू मात्रै चल्ने त्यस्तो खालको सिचुएसन पहिला कहिले थियो तपाईँको आफ्नो एक्सपिरियन्समा?
2-4 अर्ब रुपियाँ उहाँको पनि गयो।
उहाँ अहिले पनि हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि उहाँ के छ?
उहाँ सिङ्गापुरतिर हुन्छ अहिले। अब यो पल्ट चाहिँ यति हो, जग्गा जमिनको भाउ ब्याङ्क वित्तीय संस्थाको सेयरको भाउ नआइकन बढ्दैन चाहिँ गर्नु यस्तो हो।
जसरी मार्केट अहिले चलिरहेछ, अबको 2 महिनापछि, 5 महिनापछि, 6 महिनापछि यही नै रहिरहला कि?
त्यो एनआइसी र सिद्धार्थै मात्रै चाहिँ भनेको थिएन, भन्न त अरू 5वटा कम्पनी पनि भनेको थियो। ती दुईवटा कम्पनी अहिले पनि 100% नाफामा छन् क्या।
यो तपाईँले होइन भन्न पाउनुहुन्न किनकि हो नै होइन। त्यतिखेर एनआइसी एसिया किन्नुपर्छ सुन बेचेर, तपाईँले भन्नु सुन त्यतिखेर तोलाको कति 80,000 थियो होला, तपाईँलाई कहिले काहीँ लाग्दैन कि मैले जुन विद्या सिकेँ सिकाएँ यो पनि वास्तवमा यो बकवासै रहेछ जस्तो लाग्दैन तपाईँलाई कहिले काहीँ?
1 लाख थियो। लाग्नै लाग्दैन।
ठुलाले चाहिँ एक्जिट गर्ने रणनीति बनाइरहेका हुन सक्छन् भन्नु हुन सक्छन्, त्यो हुन सक्छन् भन्ने कुरा बनाइरहेका छन् भनेर कसरी सङ्केतहरू कसरी पाउन सकिन्छ?
अब दशकौँ वा डिकेटै हाम्रो ब्याजदर नबढ्न सक्छ जस्तो मलाई लाग्छ। नेपालीले ऋण खायो भने नि ठुलाले त म जान्दिनँ, साना मान्छेले एक छाक मात्रै भात खान्छन् तर ब्याङ्कको ब्याज तिर्छन् क्या। अनि जग्गा जमिनको भाउ प्रशस्त बढेर चाहिँ अहिले जाइरहेको। यो जग्गा जमिनको बुम आउन स्टक मार्केटमा बुम नआए चाहिँ यो जग्गा जमिनको बुमै आउँदैन थियो।
फन्डामेन्टल र नन फन्डामेन्टलको झगडा जस्तो,
हजुर,
व्यक्तिगत झगडा भन्दा पनि, अथवा त्यो खालको चाहिँ विवाद हो कि त्यो खालको द्वन्द्व हो कि जस्तो पनि देख्छु।
हजुर, हजुर।
हो चाहिँ के खासमा यो
राम्रै देख्नुहुन्छ त उहाँहरूले देख्दा, ए कपाल पनि चट्ट मिलेको, तर यो बाहिरी कुरा मात्रै हो, भित्री कुरा के हो भनेर थाहा हुँदैन। म त हेर्ने भए यो कपाल उहीको डुप्लिकेट लगाएको छ नि त होइन। अब मैले यो कपाल यसरी खोलेँ भने त म त बुढो रहेछ नि त। अब म तपाईँकोमा टोपी लाएर आउँ, सामाजिक सञ्जालले मलाई गाली गर्छ, के लेख्छ भने एनआइसी एसियाको टोपी लगाएछ, टोपी लगाएर बजारको चिरफारमा सुभाष सरको इन्टरभ्यू आयो, हा बुढो गुरु लेख्न सक्छ। अमेरिकाले नेपालीहरूलाई चाह्यो भने सबलाई म अमेरिकन डिबी दिन्छु भनौँ भने 50% भन्दा बढी चाहिँ अमेरिका जान्छन् भन्ने मेरो अनुमान छ क्या।
अझ बढी जाँदा
राष्ट्र ब्याङ्क भनेको केही होइन भन्ने बनाइदियौँ क्या हामीले बजारबाट चाहिँ। कर्णाली विकास ब्याङ्कको एक दिन नेगेटिभ सर्किट लगाएर अर्को दिन पोजिटिभ सर्किट हानिदियौँ कि कहिले कहिले हानिदिएपछि ऊ त चिडिन्छ नि त मैदानमा। गभर्नर साहबको बिदा गर्दा इन्डेक्सले बुलान्छ, यस्तो हुन्छ फेरि उहाँ रिसाउनुहुन्छ होला मसँग होइन।
बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, चिरफार प्रिमियम न्युज लेटर। यो न्युज लेटर विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक के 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 लेखेको, अब इङ्ग्लिसमा लेख्दाखेरि टेक्निकल टर्महरू राम्रोसँग नबुझ्ने त्यस्तो खालको समस्या धेरैजनालाई। त्यही भएर विशुद्ध नेपाली भाषामा बजारको अबको अवस्था कस्तो रहन सक्छ, कस्ता खालका सेक्टर, कस्तो कम्पनीहरू चाहिँ हेर्ने त वाचलिस्ट सहितको हरेक शनिबार तपाईँको हातमा न्युज लेटर आइपुग्छ र हरेक मङ्गलबार बेलुका वेबिनार, यसरी जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ वेबिनार पनि हामी सञ्चालन गर्छौँ। म आफैले त्यो वेबिनार गर्छु र त्यसमा तपाईँले प्रत्यक्ष रूपमा प्रश्न उत्तरको सेसन पनि हामीले राखेका छौँ। यो न्युज लेटरको बारेमा बुझ्नको लागि डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, वाट्सएपको लिङ्क, वाट्सएप नम्बर सम्पर्क गर्न सक्नुहुनेछ। झापा भनेपछि झापा महिनामा कतिचोटि जानुहुन्छ? दमक है घर हाम्रो अहिले बसाइ काठमाडौँमै छ।
कन्फर्म हुँदैन, दमक महिना एकचोटि
भनेपछि दाइका शुभचिन्तकहरूले दाइ भने है मैले, यो सर भन्नुभन्दा दाइ भन्दा आत्मीय लाग्ने होइन।
ठिक छ, ठिक छ, ठिक छ।
अनि शुभचिन्तकहरूले भेट्न खोज्यो भनेदेखि काठमाडौँमा मजाले भेट्न सकिन्छ अहिले।
भेट्न सकिन्छ।
यो मान्छेहरूले के भन्न थाल्यो भने यो सुरु भइसक्यो अब यो हामी रेकर्डेड छौँ।
सुरु भइसक्यो,
मान्छेहरूले के भन्न थाल्यो भने यो पुरानो थ्योरी, विशेष गरी अझ के भन्न थाल्यो भने बुढाहरूको थ्योरी, यो सिद्धान्त यो अब आउटडेटेड भयो, कामै गर्दैन यसले।
हजुर, हजुर,
के भन्थे भने ब्याज घटेपछि सेयर बजार बढ्छ भन्थे, ब्याज दर घटेर तल आयो त्यही पनि मार्केट बढ्न खोज्दैन, होइन।
हजुर,
त्यसपछि तपाईँको अब लिक्विडिटी फालाफाल छ, तरलता फालाफाल छ, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट पैसा प्रशोचन गरे गरेछ।
हजुर।
लिक्विडिटी चाहिँ एकदम सहज भएर ब्याजदर घटेपछि चाहिँ मार्केट उर्लिन्छ भन्ने थ्योरी थियो बुढापाकाहरूको, यसले काम गर्न छोड्यो अब भन्न थाल्यो कि मार्केटमा त।
हजुर हजुर।
कुरा चाहिँ के हो खासमा यो विषयमा भन्नु त केही?
यसले चाहिँ बजारमा अब जुन बजार चाहिँ ब्याज दर घट्दाखेरि बजार बढ्छ भन्ने अनुमान मानिसको थियो, यो बढ्छ पनि होइन।
हजुर।
ब्याज दर घटेर भयङ्कर तल आएको चाहिँ हो बचतको एफडीको ब्याज, तर टोटल ब्याङ्कहरूको बेस रेट तल आएर ब्याज चाहिँ सुपर तल आइसकेको अवस्था चाहिँ अहिले पनि होइन।
हजुर।
यदि फेरि पनि ब्याज दर घटेन भने पनि अब ऋणको ब्याज चाहिँ घट्दै जान्छ।
हजुर।
भनेको मतलब अहिलेसम्म ब्याङ्कसँग जुन अतिखेरसम्म छ महँगोका पैसा पनि छन् कि ब्याङ्कसँग, 11, 12, 13मा लिएका पैसा पनि छन् अहिले पनि ब्याङ्कसँग।
हजुर।
त्यो पैसा चाहिँ फेरि म्याचुरिटी हुँदै परिपक्व हुँदै होइन त्यसलाई चाहिँ नवीकरण गर्दै जान्छन् अहिले पनि मानिसहरूले।
अझै सस्तो ब्याजमा पाइन्छ ऋण अब अझै आउने दिनमा?
अझै अझै दिन सस्तोमा हुन्छ ब्याज।
8%को आसपासमा, 9%को आसपासमा त अहिले जसले पनि दिइरहेको छ नि सेयर लोन त, अझै घट्छ यो।
सेयर लोन घट्छ, अझै सेयर लोन पनि घट्छ, सबै बिजनेस लोनै घट्छ अहिले चाहिँ। अब त्यस्तो अवस्था आउँछ, ब्याज दर घट्दै जान्छ, बेस रेट तल आउँछ अझै पनि।
अब ब्याज घट्दै जान्छ, बेस रेट अझै तल आउँछ भन्ने तपाईँको त्यो एनालाइसिस।
हजुर हजुर
अनि त्यसपछि बजार अझै माथि जाने हो कि? अब यो एउटा कुरा छ नि यहाँ, एक आज तपाईँसँग धेरै कुरा गर्छु म होइन, मेरो आफ्नो शङ्का अनि अडियन्सहरूको दर्शकहरूको शङ्का उपशङ्का, किनकि तपाईँ धेरै बुझेको जानेको मान्छे, साँच्चीकै तपाईँ अनेस्टली आत्मादेखि छ नि तपाईँलाई लाग्छ कि अब यो हाम्रो देशको इकोनोमी, अर्थतन्त्र, हाम्रो ब्याङ्किङ सिस्टम राम्रो हुँदै जान्छ आउने दिनमा र सेयर बजार पनि माथि नै जान्छ, तपाईँलाई आत्मादेखि लाग्छ यो कुरा?
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भने लिडरसिप भनेको नेतृत्व, नेता भनौँ, नेतृत्व गण एउटा, अर्को नीति पोलिसी मेकर ब्युरोक्राट्स भनौँ, यो दुईटाले चाहिँ देशको अर्थतन्त्र चलायमान गर्नुपर्छ, देशलाई समृद्धि लान्छु भन्ने सोच्यो भने चाहिँ जान्छ नै, बुझ्नु भएन?
हजुर। हजुर।
राजनीतिको दाउपेच मैले कसरी कमाउँछु भनेर नेताले सोच्यो व्यापारी जस्तो, पोलिसी मेकरले मैले कहाँबाट चाहिँ अङ्कुशे लाउँदा मलाई घुस आउँछ भनेर सोच्यो भने चाहिँ हाम्रो देशको स्थिति राम्रो होइन, रियालिटी कुरा गर्ने भए। तर अरू कुराले हेर्ने भए नेपाल राम्रो अवस्थामा चाहिँ हो होइन।
हजुर।
हामीसँग विदेशी सञ्चित हेर्दा राम्रो, तर देशको अर्थतन्त्र चलायमान छैन, यो त कन्फर्म हो। मानिसले के बुझेनन् भने कस्टमर र कन्ज्युमर भन्ने चिज बुझेका छैनन् मान्छेले। अहिले मेरो ग्राहक घट्यो भन्ने चाहिँ छ, कस्टमर घट्यो, तर त्यो कन्ज्युमर कहाँ गयो भने त्यो कन्ज्युमर उपभोक्ता चाहिँ बाहिर गयो क्या। त्यो बाहिर गएर फेरि नेपाल आउँछ कि आउँदैन, त्यसले रिमिटेन्स पठाउँछ कि पठाउँदैन भन्ने भए रिमिटेन्स पठाइरहेको चाहिँ अवस्था छ होइन। रिमिटेन्स पठाएको अवस्था छ, सम्पत्ति जोडिरहेको अवस्था छ, पुँजी जोडिरहेको अवस्था छ र देशबाट क्षणिकको लागि चाहिँ बाह्य प्लान भएको छ यहाँ केही नभएको हुनाले। तर अहिले त अमेरिकाले पनि मान्छेलाई सजिलै तरिकाले पिआर दिने सम्भावना कम देखियो होइन।
हो हो।
त्यस्तो अवस्था युएसमा पनि देखेपछि मानिस चाहिँ देशै बनाउन चाहिँ आउँछ नै फेरि पनि, तर यसको लागि समय चाहिन्छ। अब रह्यो हाम्रो स्टक मार्केटलाई जोड्ने भए रिमिटेन्सको वृद्धि भइरहेको छ। त्यो रिमिटेन्स आएको मान्छेले ब्याङ्कमा पैसै मात्रै राख्ने छ कि या लगानी गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ। हामीले बुझाउन खोजेका चाहिँ छौँ बजारमा, तर बजार त्यस्तो छैन।
हजुर।
बजार चाहिँ देशको राजनीति जस्तो छ, देशको पोलिटिक्स जस्तो छ, देशको अर्थतन्त्र जस्तो छ, बजार पनि सेयर बजार पनि त्यस्तो छ। राजनीतिकहरू पनि स्वच्छ सफा छैन के राजनीतिक पार्टीभित्र, राजनीतिक देशको राजनीतिहरू नै त्यस्तो छैन, स्टक मार्केट पनि त्यस्तो छ। स्टक मार्केटमा बुम बुम भन्ने एउटा शैली पनि छ होइन।
हजुर।
बजारको रफपाट तरिकाले लुपोल खेल्ने मानिसहरूको स्वभाव पनि त्यस्तो छ। त्यो समूह चलाउने सोसियल मिडिया पनि उनीहरूको हातमा छ र मानिसहरू अहिले सोसियल मिडिया मन्त्री फ्रेन्डली भएका छन्।
हजुर।
अनि संसारबाट हेर्छन्, नेपाल हेर्छन्, सक्यो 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 भनेपछि उसलाई ए सकिन्छ कि बा भनेर लगानी गर्ने मान्छे डराउँछ क्या, हो नि, त्यस्तो हुन्छ क्या सोसियल मिडियाको चिज है।
है।
अब रह्यो स्टक मार्केटको हिसाब हेरौँ।
हजुर।
स्टक मार्केटमा 31% जति डिम्याट होल्डर छन्, त्यो डिम्याट होल्डर चाहिँ 18देखि लिएर 31 वर्षका छन्। अर्थात् टोटल डिम्याटमा 32% नै भने हुन्छ, 31.99.8 हो। 32% डिम्याट होल्डर चाहिँ 18देखि लिएर 31 वर्षको युवाको छ र टोटल सामाजिक सञ्जाल चाहिँ यो भित्रको मान्छेको चाहिँ 95% छ। टोटल मार्केटको सेयर चाहिँ उनीहरूसँग 5% छैन।
हजुर।
टोटल मार्केटको सेयर चाहिँ उनीहरूसँग 5% पनि छैन। 95% सेयर चाहिँ 32 वर्षभन्दा पछाडिका उमेरको छ। सोसियल मिडिया चाहिँ यिनीहरूको छ कि 5% मानिसको चाहिँ हालिमुहाली छ, 95% उहाँहरूको हातमा छ।
सोसियल मिडियामा उनीहरूको हालिमुहाली छ होइन? हजुर।
अनि उहाँहरूले सोसियल मिडियामा चाहिँ नेगेटिभ कुरा लेखिरहेको छ, देशको अर्थतन्त्रको कुरामा होइन, बजारको कुरामा, बजार सिद्धान्तदेखि बाहिर हिँड्ने कुरामा, आफूले स्टक मार्केटमा पैसा कमाउनेको लागि के बिक्छ भन्ने बिकाउको हिसाबमा गएको चाहिँ छन्।
हजुर।
सोसियल मिडियालाई प्रयोग भइरहेको छ। यो हाम्रो मार्केटको लागि एउटा दुर्भाग्य कुरा चाहिँ हो।
त्यही त, यो अलिकति गहिरिएर हेर्ने हो भनेदेखि कहिलेकाहीँ म सोध्छु, हेर्छु होइन, हाम्रो मार्केटमा हुन त अब रियल सेक्टरका अरू कम्पनीहरू पनि आउँदैछन्, थुप्रै कम्पनीहरू, औषधि बनाउने कम्पनीहरू पनि आउँदैछन्, अब होटेलहरू त आइरहेकै थिए, थपिँदैछन्, अरू पनि थुप्रै सेक्टरका कम्पनीहरू आउँदैछन्।
हजुर हजुर हजुर
तर अहिलेको मार्केट हेर्ने हो भने त वर्चस्व त ब्याङ्किङ सेक्टरकै छ, ब्याङ्क वित्तीय संस्थाहरूको, बिएफआइसको।
हजुर
अनि तिनीहरूको अवस्था त्यति गतिलो नहोला कि भन्ने चाहिँ तपाईँको राष्ट्र ब्याङ्कलाई पनि लागिरहेछ त्यो।
हजुर
र अब म त धेरै ब्याङ्क वित्तीय संस्थाको सिइओदेखि लिएर त्यहाँका कर्मचारीहरूसँग पनि कुराकानी गरिरहेको हुन्छु, उनीहरू आफू पनि कन्फिडेन्ट देखिँदैनन्, के हो कसो हो।
हजुर हजुर
पछिल्लो समय मैले के चाहिँ सुनेको थिएँ भन्दाखेरि तिन चारवटा मैले माइक्रो फाइनेन्सको सिइओहरूसँग कुराकानी गरेँ यो बिचमा। अहिले चाहिँ यो के हुँदो रहेछ भन्दा प्रायः अब गाउँतिरकालाई, गाउँतिर अब बाख्रा पाल्ने, तरकारी खेती गर्ने यिनीहरूलाई दिने त हो लोन माइक्रो फाइनेन्सले प्रायः।
हजुर हजुर
तिनीहरूको चाहिँ यो दसैँ ताका, त्यसपछि अहिलेको यो सिजनमा चाहिँ अब फलफुल भयो होइन, दसैँ ताका खसी बोका, राँगा राँगा भैँसी के के बेचे, त्यसबाट पनि पैसा आयो, त्यही भएर रिकभरी अलिअलि छ, बढ्या छ भाइ भन्छन्।
हजुर
तर ब्याङ्कहरूको अवस्था त रिकभरी गर्न गाह्रै भइरहेछ, मान्छेहरूले अब पैसा कसरी तिर्ने, व्यापारै छैन हाम्रो भन्छन्।
हजुर
अब हामीले पनि कतिसम्म प्रेसर दिने, कसरी पैसा उठाउने, समस्यै छ भन्छन् क्या।
हजुर
यो सबै कुरा हेर्दाखेरि त अनि के हो कसो हो भोलिको दिन त जस्तो लाग्छ क्या।
हजुर
मैले त्यही कुरा चाहिँ तपाईँसँग बुझ्न खोजेको, तपाईँलाई आफूलाई चाहिँ, किनकि तपाईँ भनेको ब्याङ्क किन्नुपर्छ, ब्याङ्कको ब्रान्ड एम्बेसडर जस्तो हुनुभयो नि त तपाईँ ब्याङ्किङ सेक्टरको होइन।
हजुर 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 हजुर
अनि के हो त, तपाईँ साँच्चीकै कन्फिडेन्ट हो त यो कुरामा कि हाम्रो ब्याङ्कहरू होइन भोलिको दिनमा राम्रो हुन्छन् भनेर तपाईँ विश्वस्त हुनुहुन्छ भन्ने कुरा?
हजुर। म त पोलिसी मेकरले चाह्यो भने अहिलेदेखि नै राम्रो हुन्छ। पोलिसी मेकरले चाह्यो भने वा पोलिटिक्सले चाह्यो भने होइन।
हजुर।
यहाँ पोलिटिक्स या पोलिसी मेकर वा अन्तर्राष्ट्रियको हुन्छ, त्यो चाहिँ मैले अब यहाँ भन्न मिल्दैन, लबिजम होइन।
हजुर।
अब नेपाललाई ध्वस्त पार्ने टाइपको अन्तर्राष्ट्रियले पेलेको छ भने त्यो फरक पाटो हो, त्यसको लागि फेरि एउटा गुटबन्दी र लबिजम भन्ने म स्टक मार्केटभित्र नै पढाउँछु होइन।
हजुर, हजुर।
होइन, अब अहिले हेर्दा अलिअलि केही कुरा चाहिँ देखियो। जब डोनाल्ड ट्रम्पको विजय भयो त्यहाँनिर कोही न कोही बजारको खेलाडीले डोनेसन गर्न थालेको थियो, एलन मस्क डाइरेक्ट भन्दा खुलेर बजारको टप मान्छे राष्ट्रपति बनाउन अमेरिकामा आयो होइन, एउटा हेर्दाखेरि होइन।
हजुर, हजुर।
अब त्यो सँगसँगै अमेरिकनको रणनीतिले तलमाथि केही गर्नुपर्ने भित्रको रहेछ भने नेपाल हेर्नुहोस् कन्डिसन खराबै, अर्थतन्त्र बिग्रिन्छ नै, यो फरक पाटो, त्यसमा फरक पर्नुपर्छ फेरि त्यसको लबिजमले होइन।
हजुर।
त्यो भारतीय र अमेरिकन लबिजम अहिले एउटा छ नि त, हेर्ने भए बुझाउनु त म सजिलै बुझाइदिन्छु, उहाँहरूले बुझ्नुहुन्न होला। भारतसँग आफ्नो तेल खानी चाहिँ छैन, पेट्रोल खानी चाहिँ थोरै छ कि आफ्नो देशलाई पुग्दैन। भारतले तेल किन्छ नै, अहिले युरोपलाई जति तेल चाहिन्छ त्यसको 35% तेल चाहिँ भारतले बेच्छ। अब यो मैले यति तपाईँको बजारको चिरफारबाट यो कुरा राखेपछि यसबाट खोज्नु पर्यो मानिसले कि अन्तर्राष्ट्रियको राजनीति बुझ्नु पर्यो।
हजुर।
भारतको आफ्नो पेट्रोलियम पदार्थको खानीबाट निक्लेको तेल, माइन खानीबाट निक्लेको तेलले आफ्नो देशको 15% मात्रै पुग्छ।
हजुर।
युरोपमा अहिले जति तेल बेचेको छ त्यो चाहिँ भारतले मात्रै 35% बेचेको छ तेल। भने तेल कहाँबाट किन्छ र युरोपलाई कसरी बेच्छ, यहाँ एउटा संसारको राजनीति बुझ्नु पर्यो एउटा।
हजुर।
त्यो सँगसँगै अब विभिन्न मिडियामा मैले लेख बोलेको थिएँ वा पढाउँदा पनि बोलेको थिएँ, 2034 को वर्ल्ड कप साउदी अरबले खेलाउँछ भनेर। कि मैले त डिसिसन गरेको होइन, फिफामा त म छुइनँ नि त, मैले डिसिसन त गरेको होइन कि।
हजुर।
तर 4 वर्ष अगाडि नै मैले यो 2022 को वर्ल्ड कप हुँदा हुँदै यो वा त्यो सँगसँगै भन्दा अझै पढाउँदाखेरि नै 2034 को वर्ल्ड कप साउदी अरबले खेलाउँछ बोलेको थिएँ क्या।
हजुर।
अहिले त डिसिसन दियो फिफाले, त्यो एउटा राजनीति हुन्छ भनेको फिफालाई अमेरिकाले भनिदियो क्या।
हजुर।
अमेरिकालाई किन फिफाले साउदीलाई दिएको थियो भन्ने कुरा फेरि हेर्नुपर्छ।
हजुर।
साउदीका 8वटा क्याम्पमा अहिले पनि 13,000 अमेरिकन सैनिक छन्। अनि ग्रे मार्केटको उदाहरण दिएको छु मैले, मानिसले बुझ्छन् होला जस्तो लाग्छ मलाई।
हजुर।
रुस र युक्रेनको वारमा रुसको तेल कसैले नकिन्ने भनिहाल्यो, नेटो देशले किन्नै मिलेन अमेरिकाले भनेपछि, तर अमेरिका र भारतले 50% डाउनमा रुसको तेल चाहिँ किने। त्यही तेल हामीलाई पनि बेच्यो, युरोपलाई पनि बेच्यो, भारत र अमेरिका धनी नै छन्। हेर्नुहोस्, तेलको राजनीति यस्तो राजनीति युद्धबाट आए जस्तै हाम्रो अर्थतन्त्रमा पनि केही कुरामा त प्रभाव छ नि त। हामीसँग भारतको कुरा, भारत हामीसँग रिसाएको छ होइन, अमेरिकन पनि हामीसँग केही कुरामा रिसाएको छ।
हजुर।
र आइएमएफ भन्ने संस्था अमेरिकामा छ, वासिङटन हेड अफिस, त्यसले नेपालको अर्थतन्त्र हेर्दैछ होइन।
हो।
उसले दिएको सजेसन कहिलेकाहीँ राष्ट्र ब्याङ्कले मान्छ, तर त्यो सजेसन नेपालको माटो सुहाउँदो छ कि छैन भनेर चाहिँ राष्ट्र ब्याङ्कले हेर्दैन, बुझ्नु भएन?
हजुर।
माटो सुहाउँदो छ कि छैन भनेर चाहिँ हेर्दैन। राष्ट्र ब्याङ्कले यहाँ चाहँदाखेरि हाम्रो अर्थतन्त्र छिट्टो उस्किने ठाउँ छ। आज मान्छेले व्यापार गरेर बिजनेस गरेर ऋण तिर्न नसकेको चाहिँ होइन। हिजो ब्याङ्कले 7-8%मा दिएको पैसा 14% उठाउँदा तिर्न नसक्ने ढाड सेकाएको हो नि त ब्याङ्कले आफै। ब्याङ्कले त सिकाए हेर्दाखेरि, तर ब्याङ्कले आफै पैसा त राखेन।
हजुर।
पैसा त कसलाई दियो भने फेरि पब्लिकलाई दियो कि त सरकारलाई दियो। अर्थात् टोटल डिपोजिटको 65% एफडी छ। एफडी मध्ये एनटिसीको होस्, कल्याणकारी भनेको सेनाको होस् होइन, पुलिसको होस् होइन, वा सञ्चय कोषको होस् होइन, यिनीहरूलाई चाहिँ पैसा दियो। 10-11मा यिनीहरूको पैसा किन हामीलाई 14मा तिर्यो, 14मा हामीसँग लियो, हामीलाई पहिला 8मा लिएको पैसा 14 बनायो। हामी त त्यो 14मा तिर्दाखेरि पो हामी ढाड सेकेको त। हामी यदि त्यो पैसा 7-8%मा भएको भए त मानिसको यस्तो अवस्था चाहिँ आउने थिएन। अब यसलाई फेरि ल्याउन चाहिँ सक्छ राष्ट्र ब्याङ्कले। कम्तीमा राष्ट्र ब्याङ्कले लोवर जुन ब्यान्ड छ 3% बचतको, त्यसलाई चलाउनु चाहिँ पर्थ्यो।
हजुर।
योभन्दा अगाडि नै चलाउँछ भन्ने मेरो अनुमान हो। ब्याङ्कहरूले 2% वा 1.5मा झारिदिनु वा 2मा झारिदिनु भनेर रिक्वेस्ट पठाएको थियो। तर नेपालबाट फेरि क्यापिटल फ्लाइ हुन्छ कि बाहिर भनेर राष्ट्र ब्याङ्क चाहिँ डरायो।
हो।
तर क्यापिटल फ्लाइ हुने ठाउँमा चाहिँ हुन्डीबाट कहाँ कहाँ जान्छ सबै हेर्ने हो होइन, र नजिकको बङ्गलादेश हेर्ने हो, नजिकको चिन हेर्ने हो, अनि नजिकको भारत हेर्ने हो। भारतमा, चिनमा अनि बङ्गलादेशमा तल्लो बिन्दु चाहिँ कति छ त बचतको भनौँ भने त्यहाँ पनि 1 देखि 1.5 छ, कहीँ छैन त 3 त भारत होइन, कहीँ छैन। अब यहाँनिर राष्ट्र ब्याङ्कले चाहेको र ब्याङ्करले चाह्यो भने यहाँ पुँजी बन्न सक्छ लामो अवधिको हेर्दाखेरि। बचतको ब्याज 1.5देखि 2मा झार्ने भए होइन, अब संस्थागत लगानीकर्तालाई 4-5को दरले दिने वा 10-15 वर्षको एफडी दिन्छ भने त्यसलाई 7-8% पनि दिन मिल्छ। फेरि त्यसो गऱ्यो भने चाहिँ हाम्रो ब्याङ्कको कस्ट अफ फन्ड 5तिर चाहिँ आउन सक्छ, 5तिर चाहिँ कस्ट अफ फन्ड अर्थात् बेस रेटै 5को वरिपरि अझै तल पनि आउन चाहिँ सक्ने अवस्था चाहिँ छ। यसले जो मान्छेले बचत ब्याजमा पैसा राखेर म खान्छु भन्नेले 10-15 वर्षको लागि राख्छ पैसा, उसले 6-7% एफडी खान्छ। जसले सर्ट टर्म चाहन्छ, मध्यमकालीन 3 महिना 4 महिना वा 6 महिना 1 वर्ष राख्छ भन्छ, उसले 3-3.5%को एफडी राख्छ। जो बचतमा मलाई चाहिहाल्छ भन्छ उसले 1.5%मा राख्छ। यहाँनिर यो हिसाबको तरिकाले गयो भने चाहिँ मानिसहरूले पैसा ऋण 6-7-8%मा पैसा पाउन सक्छन् होइन। अहिले भर्खर त हो नि ब्याङ्कहरूले 7-8 वर्षको लागि 7-8% ब्याजमा नचल्ने गरी फिक्स्डको लागि ऋण दिइरहेको अवस्था होइन। यसलाई अलिक लामो अवधि बनाइदियो भने, बुझ्नु भएन, अहिले तिर्न नसक्ने मान्छे छन् भने 15 वर्षको लागि छ हाउसिङ लोन लिएको छ, उसलाई चाहिँ इएमआई महँगो किस्ता चाहिँ महँगोमा परेको रहेछ भने उसको ब्याज घटेर लामो अवधि भयो भने त्यो तिर्न सक्ने अवस्था हुन चाहिँ सक्छ। यहाँनिर यहाँ केही न केही स्ट्रक्चरहरू चाहिँ बदल्नु चाहिँ पर्ने अवस्था चाहिँ छ। यसमा पोलिसी मेकरले र ब्याङ्करले भन्नु पर्यो र पोलिसी मेकरले ध्यान दिनु पर्यो। यो तपाईँको बजारको चिरफारमा इन्टरभ्यूमा म आएको कारण पनि यो हो कि यो पुसको ब्यालेन्स सिट माघ 7 गते आउँछ ब्याङ्कहरूको, यहाँ कुनै कुरा नलुकाइयोस् भन्ने कुरा हो।
हजुर।
हेर्नुहोस्, आज व्यापारी अभर पऱ्यो भने राष्ट्र ब्याङ्क बोल्दैन क्या, तर ब्याङ्क नै अभर पऱ्यो भने सरकार र राष्ट्र ब्याङ्क बोल्न थाल्छ, ए यहाँ यस्तो भएछ भनेर।
हजुर।
व्यक्तिलाई परेको कुरामा कति मान्छे तनाव छन् अहिले अर्थतन्त्र मन्दी भएको हुनाले। सरकारले मन्दी भन्दैन, मन्दीमा के गर्नुपर्छ भनेर भनेन, सरकारले मन्दी भनेन अनि मन्दीमा के गर्नुपर्छ भनेर चाहिँ सरकारले थाहा पाएन। तर ब्याङ्कहरू नै यहाँ समस्यामा पर्यो भनेपछि राष्ट्र ब्याङ्कले थाहा पाउँछ, ब्युरोक्राट त छ, देश त छ, यहाँ थाहा पाउँछ।
हो।
र ब्याङ्क वित्तीय संस्थाले नलुकाइकन आफ्ना खराब कर्जाहरू चाहिँ बताउनै पर्छ। त्यसपछि त्यसका केही मेकानिजमहरू होइन, केही स्ट्रक्चरहरू फेरबदल हुने सम्भावना चाहिँ छन्, नत्र फेरबदल हुने सम्भावना छैनन्। हामी क्यापिटल फ्लाइ हुन्छ भनेर डराउनु आवश्यक चाहिँ छैन। हामीले रेमिटेन्स बचतलाई माथि नै दिएका छौँ एउटा होइन, ठुल्ठुलो पैसा कर्मचारी वा सञ्चय कोष होस् वा प्रहरी वा सेनाको कल्याणकारी कोष होस्, एनटिसीको पैसा होस्, त्यो क्यापिटल फ्लाइ भएर जाँदैन नै होइन, कोही देशलाई नै माया नगर्ने दोहोरो नागरिकता बोकेका रहेछन् भने जान पनि सक्छ।
हजुर।
त्यो बिस्तारै बिस्तारै गइरहेको पनि हुनसक्छ, गइरहेको पनि अवस्था हुनसक्छ नि त, होइन? त्यो हामीले थाहा नपाएको हुनसक्छ। 2-4 अर्ब, 2-4 अर्ब, 10 अर्ब घट्छ भन्दैमा त्यो चाहिँ रिस्क लिइराख्नु चाहिँ हुँदैन। बचतको ब्याज चाहिँ अहिले घटाएर 1.5देखि 2%मा झार्ने साथ एफडीको ब्याज 2बाट 5 हुँदा सजिलो पनि भयो। अनि 10 वर्षको लागि लिन्छ भने वा 15 वर्षको लागि ब्याङ्कहरूलाई अहिले सुविधा पनि हो नि, लोमा पैसा उठाउन पाउनु भनेको ब्याङ्कहरूलाई लागि सुविधा पनि हो। यी कुराहरू चाहिँ छन्। अब यो पुसको ब्यालेन्स सिट मागमा देखेपछि ब्याङ्कहरूमा चाहिँ अलिकति तलमाथि भयो भने अनि पोलिसी मेकरले याद गर्ने हो। सपोज एउटा उदाहरण हेरौँ, एनआइसी एसिया सेयरधनीलाई केही दिएन, होइन?
हजुर।
सेयरधनीलाई केही दिएन त सरकारलाई कति दियो भनेर हेर्ने भए सरकारलाई 3 अर्ब रुपियाँ दियो,
हजुर।
3 अर्ब दियो नि त सरकारलाई त, होइन? त्यसकारण कम्पनीहरू यी सरकारलाई दिइरहेका चाहिँ छन्। अर्को रह्यो एनएफआरएस पद्धति, जुन मानिसले बुझ्दैनन्। एनएफआरएस पद्धति बुझ्दैनन्। एनएफआरएस पद्धतिले सरकार अलिकति सुते जस्तो पनि गर्यो क्या।
हजुर।
एनएफआरएस पद्धतिमा यस्तो हुन्छ कि उठेको नउठेको ब्याज पनि उठेको जस्तो सम्झेर त्यसको पनि आयकर चाहिँ तिर्नुपर्छ। बुझ्नु भएन?
हजुर।
आयकर तिर्नुपर्छ नि त, त्यसको पनि आयकर तिर्नुपर्छ, त्यो चाहिँ उठेको पैसाबाट तिर्नुपर्छ। ब्याङ्क वित्तीय संस्था यस्तोमा सङ्कट पर्यो, एनएफएस थिएन, रियल एकाउन्ट मात्रै थियो भने त सरकारको पनि यहाँ राजस्व घट्थ्यो क्या। अहिले सरकारले कुनै जग्गा जमिन सरकारले ब्याङ्कले बुक गर्यो भने पनि सरकारको त घाटा छैन, सरकारलाई त बेनिफिटै छ, होइन? यी कम्पनीहरूले कर्पोरेट ट्याक्स तिर्छन्। अब नेपालमा कर्पोरेट ट्याक्स र कर्पोरेट हाउसले घुसखोरी र भ्रष्टाचार गर्दैनन्। ब्याङ्कहरूसँग 0.01% भन्दा मुनि नै हुन्छ भ्रष्टाचार भयो भने पनि, नत्र 1% ब्याङ्क वित्तीय संस्था भ्रष्टाचार हुँदैन। यस्तो भ्रष्टाचार नगर्ने संस्थामा सरकारले चाहेर 25% मात्रै क्याप यो कर्पोरेट ट्याक्स लिइदियो भने ब्याङ्क वित्तीय संस्थाले साँच्चैको बजार चाहिँ मुभमेन्ट देखाउन चाहिँ सक्छन्। फेरि हेर्नुहोस्, यहाँ कर्पोरेट ट्याक्स पनि 30% अलिकति महँगै हो, हामी होइन, कर्पोरेट ट्याक्स महँगै हो नि त, कर्पोरेट ट्याक्स महँगो हो। त्यो कर्पोरेट ट्याक्सलाई 30% 25 गऱ्यो भने पनि ब्याङ्कहरूले कमाएर चाहिँ सरकारलाई पनि दिन्छन्, पब्लिकलाई, हामी सेयर होल्डरहरूलाई पनि दिन्छन्।
सेयर होल्डरलाई पनि दिन्छन्।
यस्तो अवस्था चाहिँ छ।
हजुर। यो अब त्यही त, के गर्नुपर्छ के गर्दा हुन्छ भन्ने कुरा तपाईँले गरिहाल्नुभयो होइन। मार्केटको कुरामा अलिकति जाउँ, सेयर बजारको कुरामा जाउँ।
हजुर हजुर
जसरी मार्केट चलिरहेछ अहिले होइन, के भइदियो भन्दाखेरि नयाँ सरकार बन्यो, नयाँ समीकरण बन्यो।
हजुर
नयाँ समीकरण बनिसकेपछि बजार 2030 मलाई लाग्छ इन्डेक्स, नेप्से इन्डेक्सको म कुरा गर्दैछु, 2030को आसपासमा थियो, 3050भन्दा माथि पनि पुग्यो।
हजुर
समय पनि धेरै लिएन, छोटो समयमा एक महिनाको अवधि होला सायद त्यो, त्यसरी मार्केट माथि गयो। र त्यसपछि खसेको नेप्से इन्डेक्स 2450को आसपासमा झरेर माथि जाँदै गर्दा अहिले 2600को लाइनमा छ, 2800भन्दा माथि जानै सकेन।
हजुर हजुर
त्यो खालको परिदृश्य अहिले बनिरहेछ। र यो बिचमा फेरि सबै सेक्टरको प्राय, चाहे हामी हाइड्रो पावरको कुरा गरौँ, चाहे फाइनेन्सको कुरा गरौँ, चाहे विकास ब्याङ्कको कुरा गरौँ, चाहे हामी यता म्यानुफ्याक्चरिङ त खासै चल्न सकेको छैन पछिल्लो समय। जता जता जुन सेक्टरमा चाहिँ अलिकति कम कित्ता भएका कम्पनीहरू छन्, इन्भेस्टमेन्टमा पनि कम कित्ता भएका कम्पनीहरूको प्राइस माथि छ, त्यस्ता कम्पनीहरूको मूल्य चाहिँ अचाक्ली नै बढेर माथि गयो।
हजुर
बजार नेप्से इन्डेक्स 30% बढ्न पाएको छैन, बढ्न सकेको छैन राम्रोसँग। कतिपय कम्पनीहरू 150%, 200% पनि बढिसके, आफ्नो तल्लो जुन बटम छ त्यहाँबाट त्यसरी बढेर माथि गइसके।
हजुर
अब ब्याङ्कको कुरा गर्ने भनेदेखि फेरि ब्याङ्कहरू, विशेष गरी कमर्सियल ब्याङ्कहरू, तिनीहरूको मूल्य त्यसरी बढ्न सकेकै छैन, हाई क्याप कम्पनीहरू चल्नै सकेनन्।
हजुर हजुर
यो परिस्थिति चाहिँ कस्तो, यो विगतमा कहिले यस्तो भएको थियो तपाईँको अनुभवमा?
अलिअलि हुन्थ्यो,
कहिलेतिर हुन्थ्यो यस्तो? यो खासमा यो अवस्था चाहिँ कस्तो हो र अब यो सिचुएसनलाई हेर्दाखेरि चाहिँ हामी के प्रेडिक्सन गर्ने त?
हजुर
अब मार्केट चाहिँ, मार्केटको मुभमेन्ट, अब जसले चाहिँ म यो पनि भनिदिनु कि जसले ब्याङ्कको सेयरहरू होल्ड गरेर बसे, प्लेज गरे, धितोमा राखेर ब्याङ्कबाट ऋण लिइरहेछन्, ब्याज तिरिरहेछन्, त्यो ब्याज आफ्नो पर्सनल पैसा अन्तबाट कमाएको पैसाले ब्याज तिर्नु परिरहेछ, यतापट्टि पोर्टफोलियोमा घाटा त छँदैछ होइन।
छँदैछ। हजुर।
अब कहिलेसम्म यो सिचुएसन होला, तपाईँको आफ्नो अनुभवले के भन्छ, अहिलेको अवस्था चाहिँ के हो खासमा तपाईँले यसो हेर्दाखेरि?
अहिलेको अवस्था चाहिँ अर्थतन्त्र रियालिटी अर्थतन्त्र जस्तो छ, ब्याङ्कको सेयर प्राइस त्यस्तो छ, त्यसकारण त्यसलाई दुःख मान्नु चाहिँ हुँदैन।
हजुर।
अर्थतन्त्र जस्तो छ त्यस्तै त्यस्तै ब्याङ्कको प्राइस चाहिँ छ।
ब्याङ्कहरूले राम्रो कमाएर दिएको बेला उनीहरूको प्राइस माथि नै थियो।
हजुर।
ब्याङ्कहरूले अहिले कमाएर दिने अवस्थामा कम भए, अर्थात् उनीहरूको चाहिँ क्यापेसिटी होइन, आरओई नै भनौँ, रिटर्न अन इक्विटी नै भनौँ वा डिभिडेन्ड क्यापेसिटी नै घट्यो। घट्दाखेरि प्राइस पनि घटेको छ। अर्थतन्त्र सँगसँगै मन्दी आयो, ब्याङ्कको प्राइसमा पनि मन्दी आएको छ। यो चाहिँ सुइटेबल भयो क्या। अर्थतन्त्र बुम हुँदाखेरि ब्याङ्कहरूको कमाइ बुम हुँदाखेरि प्राइस बुम भयो होइन, यसमा चित्त बुझाउनुपर्छ।
हजुर।
अर्थतन्त्र कमजोर भयो भने ब्याङ्कहरूको प्राइस पनि कमी भएर आयो, डिभिडेन्ड क्यापेसिटी कमी आयो। यो अर्थतन्त्र सँगसँगै ब्याङ्कको प्राइस चाहिँ ठिकै छ, बुझ्नुभयो? अर्थतन्त्र सँगसँगै यो अर्थतन्त्र उस्केर गयो भने ब्याङ्कको प्राइस पनि उस्केर चाहिँ जान्छ नै, बुझ्नु भएन?
हजुर। एउटा कुरा तपाईँलाई रोकेँ ल, एउटा इन्ट्रेस्टिङ कुरा के, म अस्ति 3-4 दिन अगाडि हो, म एकजना एकदम बजारको पुरानो उमेरमा सायद तपाईँभन्दा पनि उहाँ अग्रज हो, उहाँले मलाई के भन्नुभयो भने यो पटक चाहिँ बसन्त भाइ फरक हुन्छ है, यो पटक चाहिँ ब्याजदर बढ्न थालेपछि मार्केट बढ्छ भन्नुभयो कि उहाँले मलाई।
हजुर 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 हजुर
म त छक्क परेँ, ब्याजदर बढ्न थालेपछि त सेयर बजार घट्नुपर्ने हो, तर यो पटक त्यस्तो हुँदैन अरे।
हजुर हजुर
उहाँले के भन्नुभयो थाहा छ?
हजुर हजुर
ब्याजदर बढ्नु भनेको अब ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था सुदृढ भएपछि मात्रै ब्याज बढ्छ अरे। अब उहाँले भनेको कुरा यो, अब तपाईँ यो हो कि होइन नि भनिदिनुहोस्।
हजुर
ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था सुदृढ हुने कस्तो बेलामा त? जब रिकभरी हुन थाल्छ, जब अहिले कर्जाको माग छैन नि, कर्जाको माग हुन थाल्छ, बल्ल कर्जाको माग हुन थालेपछि न के हुन्छ, लोनको ब्याजदर बढ्ने हो नि।
हजुर हजुर हो
अनि लोनको ब्याजदर बढ्न थालेपछि बल्ल न ब्याङ्कहरूले डिपोजिट पनि महँगोमा लिन थाल्ने हो नि त।
हो।
त्यस्तो भएपछि चाहिँ ब्याङ्कहरूको अवस्था राम्रो हुन्छ अरे। अनि त्यस्तो भइसकेपछि त्यो सिचुएसनमा म्यानुफ्याक्चरिङ त्यो सेक्टरको पनि अवस्था राम्रो हुन्छ अरे। अनि त्यसपछि मात्रै अब चाहिँ यो पटक चाहिँ सेयर मार्केट बढ्छ, यो ब्याङ्कहरूको पनि प्राइस बढ्छ भन्नुहुन्छ उहाँ। यो कुरामा सहमत?
धन्य धन्य उहाँले कुरो मिलाउनु भयो, यो कुरो मिलाउनु पनि भयो। तर ब्याङ्कको ब्याजदर बढ्न थाले नै बढ्छ भन्ने चाहिँ होइन। ब्याङ्कको ब्याजदर नबढिकनै सेयर बजार चाहिँ बढ्न थाल्छ अनि ब्याजदर पनि बढ्न चाहिँ सक्छ।
हजुर।
अब यो पल्टक चाहिँ यति हो, जग्गा जमिनको भाउ ब्याङ्क वित्तीय संस्थाको सेयरको भाउ नआइकन चाहिँ बढ्दैन चाहिँ कन्फर्म हो, यस्तो हो, बुझ्नु भएन?
कस्तो कस्तो?
घर घडेरीको जग्गाको भाउ चाहिँ ब्याङ्क वित्तीय संस्थाको सेयरको प्राइस नआइकन चाहिँ बढ्दैन।
ब्याङ्कहरूको प्राइस नबढिकन घर जग्गाको भाउ बढ्दैन।
घर जग्गा बढ्दैन, सेयरको प्राइस बढेपछि मात्रै घर जग्गाको भाउ बढ्न थाल्छ, त्यस्तो हुन्छ यो पल्टक।
किन त्यो चाहिँ?
यस्तो यो अर्थतन्त्रमा जति मान्छे हिजो थिए, हिजो जति मान्छे थिए त्योभन्दा धेरै पार्टिसिपेट भयो सेयर बजारमा।
हजुर। हजुर।
र सेयर चाहिँ भनेको बेला बिको, तर जग्गा भनेको बेला बिकेन। यहाँ जग्गा भनेको बेला बिकेन, भाउ घटेन जस्तो भयो, अलिअलि घट्न खोज्दाखेरि बिके जस्तो भयो, तर कन्सट्यान्ट बस्थ्यो र जग्गा बिक्नै बिकेन।
हजुर।
र सेयर चाहिँ जस्तो पनि सेयर माथि दाममा पनि बेच्न सकिँदो रहेछ भन्ने थाहा भयो। र 20 किता भए पनि बेचेर घर बार चलाउन सकिँदो रहेछ।
हजुर।
जग्गा त 1 आना 3 आना जग्गा छ, 1 आना मात्रै बेचेर घरबार चलाउन सकिएन, टुक्राउन बेच्न सकिएन, सेयर त सकियो भन्ने भएर मान्छे सेयरमा इन्भल्भ हुन्छन् यो पल्ट।
भएन, टुक्र्याएर बेच्न सकिएन। हो।
र सेयरको प्राइस आएर मात्रै घर जग्गाको प्राइस आउँछ। यहाँबाट कमाइ मलाई पुग्यो वा यहाँबाट मैले लिएँ, अब मैले चाहिँ यहीँबाट हाल्दाखेरि चाहिँ मलाई बेनिफिट हुँदैन कि, यहाँ मेरो लागि चाहिँ बबल क्रिएट गर्यो कि, यसले चाहिँ मलाई अब डिभिडेन्ड यिल्डबाट हेर्ने भए, आरओईबाट हेर्ने भए यो मेरो लागि चाहिँ ओभर भेल्युतिर गयो कि भन्ने मानिसले सम्झेपछि मात्रै अनि त्यो चाहिँ पैसा फेरि डाइभर्सिफाई भएर चाहिँ जग्गातिर आउँछ। यो पल्ट चाहिँ त्यस्तो हुन्छ है।
हजुर, अघि नैको क्वेसन थियो नि मेरो जुन, अब यो सिचुएसन जस्तो लो क्यापहरू मात्रै चल्ने होइन, अनि त्यसपछि लगानीकर्ताहरूलाई पनि यो ब्यालेन्स सिट फन्डामेन्टल्स यतातिर नजाउँ, यो हेर्नु त्यो पर्दैन भने जस्तो क्या, त्यो पर्दैन।
हजुर हजुर
एक त्यस्तो खालको सिचुएसन पहिला कहिल्यै थियो तपाईँको आफ्नो एक्सपिरियन्समा?
थियो, उहिले थियो, हामी पनि उहिले पछ्याउँथ्यौँ कसैलाई होइन।
हजुर।
पछ्याउँदै जाँदाखेरि कसैले कसैले मार्केट चलाइदिएको रहेछ भन्ने थाहा पायौँ।
कहिले कुरा यो अलिक खुलेर भन्नु त।
यो 64 सालमा अब नाम त उहाँको लिनु मिलेन होइन, उहाँ त्यस बेला 2 अर्ब जति गएपछि उहाँ थर मारवाडी नै हुन्छ उहाँ होइन, 2-4 अर्ब रुपियाँ उहाँको पनि गयो।
हजुर। थर थर भन्न मिल्यो, नाम नमिले पनि। हजुर हजुर। उहाँ अहिले पनि हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि उहाँ के छ उहाँको अवस्था?
उहाँ सिङ्गापुरतिर हुन्छ अहिले।
नेपालमा हुनुहुन्न?
नेपालमा एउटा छोरो कुनै के केस काण्ड सुन काण्डमा पक्राउ पऱ्यो कि जस्तो लाग्छ उहाँको छोरो होइन।
ए हजुर।
उहाँहरू टप हुन्थ्यो त्यस बेलाको होइन, उहाँहरूको नाममा पछि कम्पनी आए होइन। उहाँहरूले अब उहाँहरूको अहिलेको जुन अहिले मिडिया चलाउँछन् त्यस बेला मिडिया चलाउने चलन थिएन, मिडिया र यो सामाजिक सञ्जाल चलाउने थिएन।
हजुर।
उहाँहरूका 20 जना मान्छे चाहिँ हुन्थे, त्यो 20 जना मान्छे 23वटा ब्रोकर मात्रै थिए नि त।
हो
23वटा ब्रोकरमा त्यो 20 जना मान्छे नै पुग्थे। कोही 12 बजीदेखि 3 बजीसम्म चल्थ्यो बजार होइन।
हो।
12 बजीतिरै उहाँहरूको मान्छे एउटा ब्रोकरमा गएपछि हामी पनि गएको उहाँहरू यो खासाखुसु गरे जस्तो यो चाहिँ यस्तो हुन्छ भनेर लाउँथे, होला होला भन्थ्यो, अर्कोतिर त्यही मान्छे पुग्दा रहेछन् होइन।
ए
त्यस्तोमा गर्दै जाँदा मान्छे म पनि फसेको छु। नेपाल सेयर मार्केट भन्ने कम्पनी ब्याङ्क बन्छ, साँच्चै ब्याङ्क बन्नेको लागि उसले प्रस्ताव पनि पारित गर्यो, राइट सेयरलाई प्रस्ताव पनि पारित गरेर लग्यो, तर ब्याङ्क बनेन। टाँट पल्टेर गयो, त्यहाँभित्र घोटाला गरेको रहेछन्।
हजुर।
त्यहाँको सिओ र अध्यक्ष नै एकै मान्छे थिए, चेयरपर्सन अनि सिओ नै एकै थिए।
हजुर।
त्यो घोटाला देखेपछि राष्ट्रिय ब्याङ्कले सिओ र कम्पनीको चेयरम्यान अनि executive CEO, chief executive officer बेग्ला बेग्लै बनाउने नीति नै ल्यायो होइन।
हजुर। हजुर।
उहाँ जेल पनि पर्नुभयो। उहाँले त मेरो त तिर्नु भएन कम्पनी। अब त्यस बेलाको मेरो 20 लाख थियो, मैले स्टप लस पनि गरिनँ, म त नेपाली हो नि त, म त गोर्खे हो नि त मान्छे होइन, पछि हट्ने बानी छैन एउटा।
पछि हट्ने बानी छैन नि त। हो।
त्यसो भए बजारमा मैले सेयर किनेपछि घाटा खाएर बेच्ने नेपालीले खोज्दैन क्या, नाफा हुनैपर्छ भनेर, ए घाटा भने सम्ला न भनेर। म ट्रेडर थिएँ भने म ट्रेडर थिएँ भने फोर्सफुल्ली इन्भेस्टर भएँ कि। अब 20 लाखको सेयर 15 लाख 5 लाख स्टप लस गर्न सकेन, 10 लाख भयो त्यहाँ 20मा, अस्ति 15मा नबेचेको 10मा के बेच्ने भन्ने भयो, 5 भयो, 5 लाखमा झऱ्यो।
हजुर।
गर्दै लाँदा त कम्पनी अहिले नचलेको 18 वर्ष भयो।
कति सालको कुरा? 18 वर्ष अगाडिको कुरा?
यो कम्पनी चल्न छोडेको चाहिँ 2068 सालदेखि हो, मलाई यो ग्यारेन्टी थाहा छ होइन।
हजुर।
तर 65 कसरी बेच्ने त, 2100को आफूले 1200मा किन्यो, 2000मा बेचेन, लोभ गरियो होइन, 2100 नै पुगेको थिएन, बेचेन।
2000 पनि पुगेको थियो है? हजुर।
अब 2400 भएको भए चाहिँ बेचौँला भन्ने पनि थियो। अब ब्याङ्क बनेपछि किता बढ्छ भन्ने भयो। अब स्ट्यान्डर्ड चार्टर 8000, नबिल 6000 भएपछि बा ब्याङ्कभन्दा किता 4 गुणा बढ्ने, किता राइट खाएर 4 गुणा किता बढ्ने, ब्याङ्क जस्तो भने 6000 बेच्यो भने त त्यसै बेला आफू अरबपति, मोबाइल क्यालकुलेटर थिच्यो, अरबपति भइहालिन्छ भनेर चाहिँ हिसाब गर्यो, बेचेन।
हजुर। राइट खाएर मालामाल। हजुर।
घटेर आयो, मेरै दाममा आयो, किनेकै दाममा 1200मा आयो, बेचेन। 1000को वरिपरि वा 900को वरिपरि राइट आयो, राइट भरियो, राइट भरेपछि घट्दै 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 आएर 400 300 आयो।
ए राइट पनि आयो। हजुर।
हेर्नुहोस् होइन, आफूले तर आफूले अरू मान्छेलाई चाहिँ फेरि कुनै कुनै कम्पनीको यो चाहिँ राम्रै छ राम्रै छ मात्रै भन्यो नि त, तर भित्र राम्रो रहन्छ, खोक्रो भइसकेको रहेछ।
खोक्रो भइसकेको रहेछ कम्पनी त।
अब कतिलाई चाहिँ फेरि बचाइयो आफूले। जस्तै नेपाल विकास ब्याङ्क भन्ने नेपालको यो डेभलपमेन्ट ब्याङ्कको पहिलो ब्याङ्क नेपाल विकास ब्याङ्क हो, त्यो पनि 64-65मा 1000 चाहिँ थियो होइन। 1000मा मान्छे किनेकोलाई 500मा मैले बेचाइदिएँ, स्टप लस 500 पनि हराइदिएँ 50%मा।
हजुर।
यो कम्पनी चाहिँ टाँट पल्टिने सम्भावना वा राष्ट्र ब्याङ्कले यसलाई चाहिँ तनाव चाहिँ 500 बेच्नै पर्छ भनेर कसैलाई 300मा बेचाएको मान्छे पनि थाहा छ, उसले त कति धन्यवाद दियो, 500मा किनेको रहेछ 300मा बेचाएर निक्लियो। पछि त्यो कम्पनी टाँटै पल्ट्यो भनौँ न, अहिले त पछि परू ब्याङ्कले त्यसलाई एक्वायर गरिदियो एक प्रकारले होइन। त्यस कारण केही न केही अंश चाहिँ बाँच्यो त्यसको मान्छेहरू है।
हजुर, हजुर।
तर मेरो कम्पनी त अहिले पनि नेपाल सेयर मार्केट छुँदैछ। मलाई कसैले अब त्यो कम्पनी मैले 1200मा किनेको, मलाई 20 रुपियाँ गोटाले माग्नु चाहिँ हुँदै थियो, 1200ले किनेको 20 रुपियाँ गोटा, 1200 भनेको मेरो 64-65 सालको होइन, राइट पनि भरेको छु होइन।
हजुर। हजुर।
त्यो हिसाबले मेरो कस्ट नै 400-500 हो, 20 रुपियाँ गोटा त के बेच्नु, त्यो सर्टिफिकेटै होस् भनेर। अहिले म त्यसलाई पुरा अरूतिर ध्यान दिन्छु, त्यसलाई हेर्न चाहिँ हेर्दिनँ। त्यो 1 अर्ब 80 करोडको कम्पनी अहिले 23 करोडको भएको छ, अर्थात् त्यसमा 1 अर्ब 50 करोड घोटाला, त्यो 1 अर्ब 50 करोड घोटाला भएको जति सबै कम्पनीको पुँजी नै घटाइदिएको छ। त्यसको एउटा मुद्दो सुद्दो के के परेको छ, तर त्यसको कुरो म सबै डिटेल हेर्दिनँ होइन, किनभने मेरो त्यस बेलाको 20 लाखले मलाई फेरि पिन्च गर्छ भन्ने हिसाबले हो, त्यस बेलाको 20 लाखले मलाई फेरि कस्तो कस्तो गराउँछ कि भनेर म त्यो कम्पनीलाई मेरो हिसाबबाट चाहिँ जिरो बनाइदिएको चाहिँ छु है।
ओहो, त्यो बेलाको 20 लाख। त्यस्तो कम्पनी जुन तपाईँले भन्नुभयो नि, नाम त लिनु भएन होइन, होइन कम्पनी चलाउने मान्छे चाहिँ त्यो मैले लगभग त मैले अन्दाजा गरेँ होइन, मैले पनि भनिनँ।
ले मैले नेपाल सेयर मार्केट फाइनेन्स भनेर। ए हजुर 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 हजुर, म त अफ the रेकर्डमा तपाईँलाई सुनाउँला।
अब छ नि यो उहाँको चाहिँ अल्टिमेटली उहाँको के भयो? उहाँको आफ्नो त पनि त अवस्था राम्रो भएन होला नि त।
उहाँको पनि भएन अवस्था, उहाँको चाहिँ राम्रो भयो, उहाँको पनि भएन, उहाँको पनि भएन। यस्तो हुँदो रहेछ, अब कम्पनी चलाउने अपरेटर भनौँ होइन, अब म त राम्रोसँगले अपरेटर प्लेयर भन्ने हो होइन।
हजुर।
अब त्यसलाई चाहिँ फेरि पोलिसी मेकरको ठाउँमा गएर होइन, वा हाम्रो नियामक निकायको ठाउँमा गएर उनीहरूलाई चाहिँ स्पेकुलेटर भनिदिन्छ होइन। अब स्पेकुलेटर भन्दा मलाई पनि कस्तो कस्तो लाग्छ होइन, नभन्दै हुन्थ्यो।
हजुर, हजुर।
बजारमा उनीहरू पनि हो क्या, बजारको एउटा पार्ट हो। मैले बजारको मार्केट पार्टिसिपेट को को भनेर पढाउँछु क्या, त्यो नेपालभरिमा म मात्रै पढाउने मान्छे होइन। त्यो स्पेकुलेटिङ कस्तो हुन्छ, पोलिसी मेकर कहाँ हुन्छ, ब्रोकर कहाँ हुन्छ, मिडिया कस्तो हुन्छ, प्लेयर के हो, ट्रेडर को हो होइन, तपाईँको डे ट्रेडर जस्तो गर्ने तरिका को हो, तपाईँहरू कहाँ हुन्छ, कहाँनिर स्टप लस हिट गर्नुपर्छ होइन, कहाँ हिट गर्दाखेरि कहाँ स्टप लस गर्नुपर्छ, कहाँ प्रफिट बुक गर्नुपर्छ, उनीहरू को नाम के हुन्, यो इन्साइडर भनेको के हो भनेर म चाहिँ एउटा 1 घन्टाको क्लास पढाउँछु होइन, त्यहाँ स्पेकुलेटिङ भनेर नै पढाउँछु तर त्यसलाई हामी अहिले अपरेटर भनौँ।
हजुर। हजुर। हजुर हजुर।
बजारमा अपरेटर भनेको मसला नै हो, बजारमा नुन जस्तै होइन, चट्ट चाहिन्छ नै होइन, खानामा खोर्सानी पनि चाहिन्छ नि, तर खोर्सानी नै खोर्सानीको खाना त हुँदैन होइन, तर अकबर ठिक्क मात्रामा चाहिँ चाहिन्छ।
हजुर हो। ठिक्क मात्रामा चाहियो खोर्सानी पनि। हो। अब त्यही त, अब अर्को प्रसङ्ग कि त्यस्तो अवस्था पनि थियो हिजोको दिनमा भन्ने कुरा नि गर्नुभयो।
हजुर,
एउटा कुरा चाहिँ मलाई अहिले एउटा आफैले मैले सम्झिन्छु कि जब म मार्केटमा यो 2072 सालको भूकम्पपछि कुरा हो, जतिखेर म आफू बजारलाई अलिकति नजिकबाट हेर्न थालेँ, 73 सालतिरको कुरा होला। त्यतिखेर हामी के हेर्थ्यौँ भन्दा हामीलाई सिकाइन्थ्यो सबैतिर, यसो हेर्दा सिनारियो कस्तो हुन्थ्यो भने कुन कम्पनीको इपिएस राम्रो छ होइन, कुन कम्पनीको पी रेसियो कम छ, कुन कम्पनीले ग्रो गरिरहेछ, त्यो कम्पनीको सेयर चाहिँ किन्नुपर्छ भन्ने हुन्थ्यो होइन। अब अहिले एकदम फरक छ सिनारियो। अहिले म हेर्छु कुन कम्पनीको सेयर किता चाहिँ कम छ, थोरै किता कुनको छ, त्यही किन्ने हो भन्ने खालको सिनारियो अहिले डेभलप भएको छ। अब तपाईँलाई के लाग्छ कि यही खालको जुन अहिलेको ट्रेन्ड छ, जसरी मार्केट अहिले चलिरहेछ, अबको 2 महिनापछि, 5 महिनापछि, 6 महिनापछि यही नै रहिरहला कि होइन कम्पनीको चाहिँ आधारभूत अवस्था हेरेर पनि काम गर्नुपर्ने रहेछ भन्ने होला, के लाग्छ तपाईँलाई?
त्यो त आधारभूत हेरेर काम गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले बुझिहाल्नुहुन्छ होइन, उहाँहरू कन्फर्म बुझ्नुहुन्छ नि त, यो बुझ्दै जानुहुन्छ पछि पछि होइन, अहिले नै उहाँहरू बुझ्नुहुन्न।
हजुर
चार्ली मुगरले के भन्छन् भने स्टक मार्केट भनेको त्यस्तो एउटा प्लेटफर्म हो जहाँ प्राइस भनेको नै एभ्रिथिङ हो भन्ने मानिसहरूको क्राउड हुन्छ भनेको छ।
हजुर।
मूल्यै सबै थोक हो भन्ने क्राउड हुन्छ र भेल्यु is nothing भन्ने मानिस चाहिँ साह्रै थोरै हुन्छन् है स्टक मार्केटमा होइन। तर तिमी भेल्यु is everything भनेर जानु, प्राइस is nothing भनेर जानु है भनेर उनले चाहिँ गाइडलाइन दिएका चाहिँ छन्। चार्ली मुगर अमेरिकन लगानीकर्ता हुन् होइन, उनको पुस्तकमा पढ्न मिल्छ।
हजुर।
अब मैले उहाँले भनेकै कुरालाई शब्द सापट्टिसँग तुलना गर्ने भए मानिसहरू अहिले स्टक मार्केटमा प्राइस नै हेर्ने भए, प्राइस कसरी बढ्छ भनेर हेर्ने भए स्पेकुलेटिङ वा बजारको अपरेटरले नम्बर अफ सेयर थोर भएको कम्पनी मैले होल्डिङ गर्न सकेँ भने होइन, त्यसको प्राइसलाई बजारमा आउन कम कम किता ल्याउँदै ल्याउँदै देखाएँ भने म प्राइस चाहिँ मेन्टेन गर्न सक्छु, मेरो यो फन्डले भ्याउँछ भन्ने क्यालकुलेसन चाहिँ अपरेटरले गरेको हुन्छ होइन। अब अहिलेको युवा पुस्ताले अपरेटर छिरेकै कम्पनीमा छिरेर सानो पैसा हालेर ठुलो कमाउँछु भन्ने दाउ भएको हुनाले किता थोर भएको कम्पनी हेर्न खोजेको चाहिँ हुनसक्छ। किता थोर हुँदैमा कम्पनी चाहिँ फन्डामेन्टल्ली हुँदैनन् भन्न खोजेको चाहिँ हुँदैन। फेरि किता थोर भएर पनि कम्पनी फन्डामेन्टल पनि हुन चाहिँ सक्छन् होइन। कहिलेकाहीँ किता थोर भएर लो फन्डामेन्टल कम्पनी पनि बजारमा प्राइस चाहिँ माथि देखाउन चाहिँ सकिन्छ। एक्लो व्यक्ति त्यहाँ चाहिँ के लाग्छ भने मनी is power भन्ने जान्छ कि त्यहाँ चाहिँ फेरि स्टक मार्केटमा पैसा भनेको पावरै हो होइन। अब मनी is power हो, पैसाभन्दा ठुलो पनि एउटा शक्ति छ कि पैसालाई ताम्र शक्ति मानिन्छ होइन, ताम्र शक्ति मानिन्छ नि त, रजो शक्ति, ताम्र शक्ति, राज शक्ति भने जस्तो रक्सी खाँदा पनि एक प्रकारको शक्ति आउँछ कि मान्छेलाई, तर त्यो शक्ति 2 घन्टा 1 घन्टा एक क्षणिक हुन्छ होइन।
हो, क्षणिक हुन्छ त्यो, क्षणिक हुन्छ। हजुर।
पैसाको पनि शक्ति हुन्छ, ताम्र शक्ति, त्योभन्दा माथिको शक्ति छ है राज शक्ति भनेको छ मैले। पैसा भएको मान्छेलाई पनि बजारमा सकिदिन सक्छ राजशक्ति, पोलिसी, राजशक्ति भयङ्कर ठुलो चिज हो होइन।
त्यो भनेको पोलिसी।
त्यस्तै त्यस्तै कम्पनी किन्ने, त्यहाँभित्रको कम्पनीभित्र घोटाला रहेछ भने एकै दिन डिलिस्ट गरिदिन सक्छ, सबै सम्पत्ति स्वाहा हुनसक्छ नि त, यस्तो पनि हुनसक्छ। त्यसकारण चनाखो हुनुपर्छ भनेर चाहिँ भनेको छु, हामीले सम्झाउँदा पढाउँदाखेरि चाहिँ बुझाएको चाहिँ छु।
तपाईँलाई एउटा कुरा सोध्छु है, यो चाहिँ मैले सुनि पनि रहेको हुन्छु, धेरैजनाले पनि भनि पनि रहेको हुन्छन्, आलोचना पनि गरिरहेको हुन्छन्, तपाईँका प्रशंसकहरू पनि छन्, आलोचकहरू पनि छन्।
हजुर हजुर हजुर
तपाईँले जुन कुरा सिकाउँदै आउनुभयो, तपाईँले जुन कुरा सिक्नुभयो, पढ्नुभयो, बुझ्नुभयो, त्यो विद्या भनौँ न होइन, तपाईँलाई लाग्छ कि तपाईँ आफैले वर्षौँदेखि होइन, वर्षौँदेखि, जस्तो उदाहरण दिन्छु म तपाईँलाई, लगभग 700को आसपासमा थियो होला एनआइसी एसिया, यो तपाईँले होइन भन्न पाउनुहुन्न किनकि हो नै होइन।
हजुर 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 पाइन्छ हो।
त्यतिखेर एनआइसी एसिया किन्नुपर्छ सुन बेचेर भनेर तपाईँले भन्नुभयो।
हजुर,
सुन त्यतिखेर तोलाको कति 80,000 थियो होला, 1 लाख थियो।
1 लाख थियो, 1,02,000 रुपियाँ तोला थियो।
पछि सुन कहाँ 1.5 लाखभन्दा अहिले पनि 1.5 लाख छ तोलाको सुन।
हजुर
एनआइसी एसिया कति 400को आसपासमा होला अहिले, ठ्याक्कै मूल्य त मलाई थाहा भएन।
हजुर हजुर।
सिद्धार्थ ब्याङ्कको पनि त्यस्तै जस्तो लाग्छ मलाई, तपाईँले सिद्धार्थ ब्याङ्क लगभग 400को आसपास होला
380तिर थियो सिद्धार्थ ब्याङ्क।
त्यतिखेर सिद्धार्थ ब्याङ्क किन्नुपर्छ भन्नुभयो, अहिले सिद्धार्थ ब्याङ्क 250को आसपासमा कतिमा छ?
300को हाराहारीमा छ।
यत्रो वर्षदेखि ती मान्छेहरूले सेयर किनेर होल्ड गरिरहेछन् नि त, जसले तपाईँलाई फलो गरे होइन, कतिपयले तपाईँलाई भन्लान्, कतिपयले नभन्लान्, तिनीहरूको त अवस्था त राम्रो छैन नि त।
हजुर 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 हजुर।
तपाईँलाई कहिले काहीँ लाग्दैन कि मैले जुन विद्या सिकेँ सिकाएँ यो पनि वास्तवमा यो बकवासै रहेछ जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
लाग्नै लाग्दैन होइन। उहाँहरूलाई अलिक धामिन लागेको छ होइन है। अब संसारमा अमेरिकनले अलिकति सुनलाई खेलाइदिएको छ, त्यो फरक पार्ट हो होइन।
हजुर।
यो जे पनि हुन सक्ने रहेछ अमेरिकनले भन्ने चाहिँ मैले 1980को हेरिसकेको छु। अब 1 लाख रुपियाँ तोलामा बेचेर उसलाई अलिअलि घाटै छ। एनआइसीमा त 400को एनआइसी अहिले भए तापनि उसले त्यस बेला 700 नभएर 617 थियो जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यसमा किनेको छ भने 30% बोनस पाएको चाहिँ छ होइन, 30% बोनस पाएको छ भने सिद्धार्थमा 15% बोनस पायो, पोहोर साल पनि 4%, अहिले पनि 5% क्यास पायो।
हजुर।
त्यो लगभग बराबरमा भयो, तर सुनसँग तुलनामा सुनले जितिरहेको चाहिँ अवस्था छ। तर अब अझै 5 वर्ष 10 वर्ष, मलाई त 10 वर्ष भनेको छु नि त होइन। फेरि सुन किन किन बेचाएको भने ऋण किनेर महिनैपछि 3-3 महिना ब्याज नतिरोस् भनेर सुन बेचेर सेयर किन्नु है भनेको होइन। इतिहास हेर्ने भए जहिले पनि सुनलाई सेयरले जितेरै गएको छ। यो 3 वर्षलाई मात्रै जोड्नु चाहिँ भएन होइन, 3 वर्षलाई जोड्नु भएन नि त। आज सुन कसैले 2014मा सुन 50,000 रुपियाँ तोला थियो होइन, नेपाली पैसा 50,000 तोला थियो नि त, आज 3 गुणा भयो सुन।
हजुर।
तर 2014मा किनेको सेयर त 10 गुणा पनि होला नि त। अहिले टक्क 2 वर्षको दौडाउन मिलेन, तर 10 वर्ष भने चाहिँ एक जितेर जान्छ, यो त एक दशकमा जितेर चाहिँ जान्छ नै।
10 वर्षमा जे होस्
अनि फेरि त्यो एनआइसी र सिद्धार्थै मात्रै चाहिँ भनेको थिएन, भन्न त अरू 5वटा कम्पनी पनि भनेको थिएँ। ती दुईवटा कम्पनी अहिले पनि 100% नाफामा छन् क्या होइन।
तपाईँले अरू कुन इबिएल पनि भन्नुभएको थियो, एभरेस्ट भन्नुभएको थियो, सिक्सर भन्नुभएको थियो।
एभरेज भनेको थिएँ, स्ट्यान्डर्ड चार्टर भनेको थिएँ, अनि चिलिमे भनेको थिएँ, यी 5वटा कम्पनी भनेको थिएँ होइन।
हजुर हजुर
अनि त्यसमा पनि मैले अझै मेरो एनआइसीमा मेरो पोर्टफोलियो पनि देखाइदिएको थिएँ, बेचेको छैन।
हजुर।
मैले पाप गरिनँ नि त, मैले आफूले बेचेर किनाइदिएको भए एउटा फरक पाटो।
एउटा कुरा, तपाईँ आफू चाहिँ कति कति घाटा नाफा हुनुहुन्छ यति बेला ल भन्नुहोस् त्यो 2 वर्षको अवधिमा ल।
एनआइसी 2 वर्षको दौडानमा यसो मैले त अलिअलि ट्रेड पनि गरेको हुन्छु होइन, मलाई अलिअलि डिभिडेन्ड पनि आएको हुन्छ।
हजुर।
यस्तो लास्ट इयर अलिक कम आयो, अहिले तुलना गर्ने भए यस्तो बजारको बेरिसमा पनि मलाई 50 लाख डिभिडेन्ड आयो नि त, मलाई त बाँच्ने ठाउँ रहेछ त। 50 लाख क्यास डिभिडेन्ड खुवाएको छ त कम्पनीले, 50 लाख आयो होइन।
हजुर।
भन्ने मतलब बेरिसमा पनि बाँच्न त सिक्नु पऱ्यो होइन, बेरिसमा पनि बाँच्न सिक्नु पऱ्यो। अर्थतन्त्र चलायमान भयो भने अनि एउटा दुईवटा पोलिसी राम्रो बन्ने साथ हाम्रो बजार चाहिँ चलायमान हुन्छ।
तपाईँको कुरा भनेको मेरो खातामा सेयर छँदैछ, मलाई चल्नलाई डिभिडेन्ड दिइरहेछ कम्पनीले, खाताको किता त कम भएको छैन नि भन्ने कुरा तपाईँको।
दिइरहेछ अहिले किताब पनि बढेरै जान सक्छ होइन।
हजुर।
फेरि मेरो कम्पनीको नेटवर्थ हेर्ने भए नेटवर्थ बढ्दैछ होइन। नन ब्याङ्किङ एसेटहरू बढ्यो क्या अहिले, भनेको मतलब अब एनपिएल बढ्यो। एनपिएल बढ्नुमा त्यो पब्लिकको ब्याङ्कको मात्रै दोष छैन नि त, सरकारको अन्तर्राष्ट्रियको दोष छ क्या। हामीलाई कोभिड पछि पैसा चाहिएको, कोभिडमा पैसा चाहिएन, पैसै पैसा आयो, ब्याङ्कले सस्तोमा ब्याज दियो।
हजुर।
कोभिड पछि पैसा चाहिने बेलामा महँगो भयो, ब्याज दर महँगो भयो। अहिले फेरि मान्छेसँगलाई त्यो ब्याङ्कले हिजो ब्याज दर सस्तोमा दिएर महँगो बनायो भनेर अहिले मान्छे डराइरहेका चाहिँ छन् होइन, अब त्यस्तो हुन्छ कि भनेर।
फेरि पनि त्यस्तै हुने हो कि?
अब मलाई यस्तो लाग्छ कि भारतीय अमेरिकन जस्तो हुन्छ कि नेपाल जस्तो लागिरहेछ क्या। अब दशकौँ वा डिकेडै हाम्रो ब्याज दर नबढ्न सक्छ जस्तो मलाई लाग्छ। किन अहिले ऋण खान पहिला जस्तो क्षमता मान्छेलाई पहिला जस्तो सजिलो तरिका ऋण छैन क्या अहिले। अहिले 700 अर्ब रुपियाँ पैसा छ भन्छौँ नि हामी, 700 अर्ब रुपियाँ पैसा ऋण लिन गयो भने 700 अर्ब सकेपछि त फेरि ब्याङ्कले त भाउ बढाउला भन्ने नि, त्यो हुँदैन। 700 अर्ब रुपियाँ पैसा यहीँको लागि घुम्ने पैसा रहेछ भने त्यो पैसा त 2500 घुमे हो, 2500 अर्ब पनि हुनसक्छ क्या त्यो पैसा घुमेर।
प्रणालीमा घुमेर आइ नै रहेको छ।
यहाँ विदेशीको लागि विदेशतिर जानै भयो भने चाहिँ जान्छ नै पैसा होइन। अहिले गभर्नर साहबले एउटा नीति ल्याउनु भएको थियो नि सरकारसँग, यो हिसाबको डाइलग गरौँ, यसरी चाहिँ पैसा अर्थतन्त्र चलायमान बनाऊँ भनेर मध्यम स्तरको मान्छेको लागि 50 देखि 80 लाखसम्मको घर कर्जाको हिसाब गरेर एउटा अर्थतन्त्र चलाऊँ। यसो गर्दा इँटा यहीँको, सिमेन्ट यहीँको, रड यहीँको, लेबर मिस्त्री यहीँको गर्दा यो पैसा चाहिँ यही सिस्टमभित्र चल्छ, अर्थतन्त्र चल्न पनि सक्छ।
यहीँ घुम्छ, यहीँ चल्छ।
उसले अलिअलि ब्याङ्कले ऋण दियो भने पनि यो ब्याङ्कको इएमआई तिर्न सक्ने अवस्था हुन्छन् र नेपालीको भयङ्कर क्रय शक्ति घटेको अवस्था होइन एउटा। अब रह्यो के ब्याङ्कको खराब कर्जा बढेरै जान्छ नि त भन्ने कुरा होइन।
हो हो।
नेपालीले ऋण खायो भने नि ठुलाले त म जान्दिनँ, साना मान्छेले किन्ने बेच्छन्, एक छाक मात्रै भात खान्छन्, तर ब्याङ्कको ब्याज तिर्छन् क्या। उनीहरूको तिर्न सक्ने क्षमता नभएर नदिएको। नेपालीले ऋण चाहिँ म त ठुलो चाहिँ जानिनँ, ठुलो भयङ्कर अरबपतिले पनि तिर्न खोज्दो रहेछ गर्न चाहिँ होइन।
हजुर।
अब उनीहरू टाइट नै पऱ्यो भने त अब सङ्कट भयो, नत्र सानाले चाहिँ ऋण तिर्छन् हेर्नुहोस् होइन। र विदेश गएर हो रिमिटेन्स गरेर अहिले कैयौँ मान्छे विदेश गएर रिमिटेन्सबाट सरकारको यो ब्याङ्कहरूको ऋण तिरिरहेका चाहिँ छन् र ऋण चाहिँ
एनपिएल बढ्दैन खासै धेरै भन्ने तपाईँको एनालाइसिस।
एनपिएल बढेको त अहिले बढे तापनि बढ्दैन, तिर्न चाहिँ मान्छेले तिर्छन् हेर्नुहोस् होइन। अब व्यक्तिगत रूपमा बरु मैले स्टकको मार्केटको प्राइस बढ्छ 3 वर्षदेखि नै अनुमान गरेको, बरु जग्गाको प्राइस चाहिँ घट्न सक्छ, जग्गा चाहिँ बेच्नुपर्छ है भनेर मैले जो मेरा प्लटिङ गर्ने साथीहरूलाई भनेको उहाँहरू मान्नु भएन होइन, आफ्नो सेयर भन्छ अनि बढ्छ होला भनेर भन्छ 3 वर्ष अगाडि होइन।
त्यति बेलाको कुरा यो आजभन्दा 2-3 वर्ष अगाडि, 3 वर्ष अगाडि।
तर 3 वर्षमा जग्गा कन्सट्यान्ट बस्थ्यो क्या, ब्याज घाटा भयो नि त कन्सट्यान्ट बस्दा पनि होइन। स्टक मार्केटमा त घटबढ भइहाल्छ र जग्गा कन्सट्यान्ट बस्दिएर पनि अहिले घट्दा पनि बिक्ने ठाउँ छैन नि त, तर सेयर त भएको भए बिक्ने ठाउँ थियो। हेर्नुहोस्, हो बेच्ने पाइयो।
कमसेकम घाटा खाएर नि बेच्छु भन्दा बेच्न पाइयो नि त।
अब रह्यो बजारको ठुलाको रणनीति फरक हुन्छ, सानाको रणनीति फरक हुन्छ। हेर्नुहोस्, बजारभित्र बजारको फन्डामेन्टल होस् नन फन्डामेन्टल होस्, धेरै किता होल्ड गर्ने मान्छे र थोरै किता होल्ड गर्नेको फरक फरक नै हुन्छ। जोसँग धेरै किता होल्ड गरेको छ भने उसले गुपचुप धेरैवटा रणनीति बनाउनु पर्छ। हेर्नुहोस्, धेर किता होल्ड गरेपछि, किनभने उसले धेर किता 2 दिनमा बेचेर सल्टाउनै सक्दैन क्या, उसलाई बेच्नको लागि टाइम चाहिन्छ।
हो नि,
तर तपाईँको सानो किता त जतिखेर पनि बेच्न मिल्छ होइन, एक्जिट र इन्ट्री सजिलो हुन्छ।
उतिखेरै हो।
तर ठुलो कितालाई इन्ट्री गर्न सजिलो भए पनि एक्जिट गर्न चाहिँ गाह्रै छ अहिले पनि। त्यसकारण त्यो एक्जिट गर्ने रणनीति बनाइरहेका हुन सक्छन् ठुलाले, त्यस्तामा साना मान्छे फस्दिन चाहिँ सक्छ स्टक मार्केटमा।
अब तपाईँलाई एउटा कुरा सोध्छु म, यो कुरा जुन गर्नुभयो नि, ठुलाले चाहिँ एक्जिट गर्ने रणनीति बनाइरहेका हुन सक्छन् भन्नुभयो, हुन सक्छन्, अब त्यो हुन सक्छन् भन्ने कुरा बनाइरहेका छन् भनेर कसरी सङ्केतहरू कसरी पाउन सकिन्छ भन्नु त, कसरी थाहा पाउने त्यो कुरा चाहिँ?
हजुर हजुर, त्यस्तो सङ्केत पाउने एउटा ब्रोकर एनालाइसिस नै हो होइन। टेक्निकल केही कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब त्यहाँ कसले, कुनै स्पेकुलेटरले हुनसक्छ, अपरेटरले हुनसक्छ, प्लेयरले हुनसक्छ होइन। एएमटी सिद्धान्तमा एकुमुलेट, मार्केटिङ एन्ड ट्रान्सफर होइन, पम्प एन्ड डम्पको थ्योरीमा उनीहरू काम गरेका हुन्छन्। लामो समय राखेर एकुमुलेट गर्छन् होइन, अनि विभिन्न मिडिया, टिकटक, फेसबुक, सामाजिक सञ्जाल वा जहीँ आएर पनि मार्केटिङ गरिदिएको हुनसक्छ क्या होइन। र उनीहरू बिजनेस पोलिसीमा आएका हुन्छन्, रणनीति बनाउनुपर्छ नि त। उनीहरूले 10 लाख किता एउटा कम्पनीको किन्नु रहेछ भने 8 लाख किता 5 लाख किता सस्तैमा, मिडियममा 3 लाख किता किन्छन् भने हाई प्राइसमा पनि 1 लाख किता किनिदिन्छन् कि तिनीहरूसँग पैसा त्यति होल्डिङ गरेको हुन्छ कि मनी is power. पैसा होल्ड गरेपछि मान्छेलाई आकर्षित गराउनुपर्छ क्या, अनि मात्रै मान्छेले चाहिँ सेयर बाई गर्न आउँछन्। त्यस्तो बेला उहाँहरू बेचेर पैसा कमाउनुहुन्छ। यस्तो हुनसक्छ भन्ने हामीले चाहिँ मानिसलाई, सिम्पल मान्छेलाई बुझाइदिने हो। मानिसले प्राइस हेरेर गएको गइ गर्छ, ए बढाउ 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 भनेर जान्छ। अनि त्यो धेरै किता देख्छ पनि कहिलेकाहीँ, यसो बाईमा लाख लाख किता बसेको देख्छ, 2 लाख किता देख्छ, आम्मामा यत्रो बाई छ भन्ने हुन्छ।
हजुर।
बाई चाहिँ अरू सानोलाई बोलाउनको लागि आकर्षित गर्न देखाएको बाई, फेक बाई हुनसक्छ। कसैले सेयर दियो त उहाँ किन्नै हुन्छ, नभए पनि त्यो मान्छेलाई आकर्षित देखाउनको लागि राखेर अरू सानो सानो किताब बेच्दै जाने सक्ने सम्भावना चाहिँ हुन्छन्। यस्तो हुनसक्छ।
जग्गाको कुरा गरिहाल्नुभयो होइन, जग्गा 3 वर्ष अगाडि मैले बेच भन्ने सल्लाह दिएको थिएँ भन्ने कुरा गर्नुभयो।
हजुर,
जग्गाको भाउ कन्स्ट्यान्ट छ, कतिपय ठाउँमा घट्यो होला। अब अहिले चाहिँ फेरि मान्छेहरू के पनि भन्न थाल्यो भन्दाखेरि जे भए पनि जमिन भने त जमिन हो नि, माटो भने माटो हो भन्ने छ नि त।
हो,
त्यसैले यो अरू चिजमा विश्वास नभए पनि जग्गामा चाहिँ, जमिनमा चाहिँ मान्छेलाई अझै पनि विश्वास छ नि त एउटा मनमा जे भए पनि होइन।
हजुर,
त्यही संस्कारमा हुर्केर आएको नेपालीहरू त जग्गा किन्नुपर्छ, अब यो बेलामा जमिन किन्नुपर्छ।
हो,
किनकि तपाईँले पनि भन्नुभयो अघि नै, अब जुन मान्छेहरू जुन पपुलेसन हाम्रो बाहिर गएको छ विदेशमा, अल्टिमेटली त देश भने त देशै रहेछ नि भनेर फर्किनेको जमात त भोलि हुन्छ नि त।
हजुर हजुर, हो,
उनीहरूले आएर फेरि पनि नेपालकै जग्गा जमिन किन्ने हो। अहिले पनि विदेशमा जो गएका छन् उनीहरूले जुन रेमिटेन्स पठाउँछन् पहिलो प्राथमिकता भने त जग्गा जमिनै छ नि त।
हजुर।
त्यही भएर जग्गाको भाउ चाहिँ बढ्दै जान्छ है अब भन्छन् नि त।
यस्तो हो, के हो भने जग्गा जमिनको भाउ प्रशस्त बढेर चाहिँ अहिले जाइहाल्दैन। अब मेरै उदाहरण दिने भए हामी 7 भाइ, 7 भाइलाई 7वटा घडेरी चाहियो क्या।
हजुर।
त हामी 7 भाइमध्ये एउटा ठुलो दाजुको 2टा छोरा छन् होइन।
हजुर।
माल्दैले अब एउटा छोरी बाहेक अर्को म जन्माउँदिनँ भन्छ भने मेरो कान्छो भाइको चाहिँ 2टी छोरी मात्रै छन् होइन, होइन।
हजुर।
र मेरो पनि एउटा मात्रै छोरो छ। मलाई जहाँ घर छ त्यही घर उसलाई काम लाग्छ क्या। हामी 7 भाइ थियौँ, 7वटा घडेरी चाहिन्थ्यो हिजोको दिनमा, तर अब चाहिँ निड छैन कि 7वटा घडेरी चाहिँदैन क्या मलाई। मेरो छोरोलाई मेरै घरले काम दिन्छ क्या अहिले, उसले अर्को घर जोड्दैन।
हजुर।
र मान्छेले जग्गाको भाउ बढिहाल्छ, 2टा घडेरी किन्छु, एउटा म घर बनाउँछु एउटा बेच्छु भनेर अधिकांश मान्छेले जमिन राख्यो र नेपालीको जनसङ्ख्याको जुन वृद्धि दर छ त्यो कमै छ क्या एउटा। दोस्रो, हामीले जुन जनसङ्ख्या हाम्रो बुवा हजुरबाको पालामा थियौँ, त्यो दसैँमा टिका लाउँदा तेरा डाँडा नाति नातिलाई सन्तानले डाँडा काँडा ढाकुन्, त्यो छैन।
डाँडा काँडा
एउटा छोरा एउटा छोरी, आहा कति सुखी परिवार, राम्रो भएछ ल, दुईवटा एउटा छोरा भगवान्ले दिएछन्, एउटा छोरी दिएछन्, उनीहरूले तिनवटा पाम भनेको छैनन् क्या, होइन। त्यसकारण त्यसको डिमान्ड अलिक कम हुन्छ भन्ने मेरो एउटा आकलन। जसरी 62 सालसम्म जनयुद्ध भयो र गाउँमा बस्न मानिसले सकेनन् र गाउँका मानिस एनआउ सबै बेचेर एक टुक्रो भए पनि सहरमा जोड्नुपर्छ भन्ने थियो भने अहिले गाउँ गाउँसम्म बाटो बिजुली पुग्यो क्या। त्यसकारण गाउँ गाउँसम्म घर जग्गा घडेरी बाटो प्रशस्त भइसक्यो होइन। बरु सवारी साधन भेकल भयो भने म पुगिहाल्छु नि हस्पिटल, स्वच्छ हावा पाइहाल्छु नि भन्ने मान्छेको मेन्टालिटी त्यस्तो हुन्छ। त्यो हिसाबले पहिलाको जस्तो जग्गाको वृद्धि दर चाहिँ हुँदैन।
जग्गाको अहिले त्यो जग्गामा लगानी गर्न हतार गर्नु
र जग्गा अहिले पनि भने त एनपिएल जानु भने त मान्छेले ब्याङ्कले त कोल्याक्टर बेच्छ नि त, हाम्रो नेपालको ब्याङ्क त 70% कोल्याक्टर त छ नि त। ब्याङ्कहरूले अहिले लिलाम हेर्ने भए 30-32 हजार किताबहरू अहिले लिलाममा छन् क्या अहिले पनि होइन। र जग्गा धनीसँग मिलेर लिने भए धेरै घर जग्गा सस्ता नै पाउन सकिन्छ क्या होइन। अब यसलाई यो जग्गा जमिनको बुम आउन स्टक मार्केटमा बुम नआए चाहिँ यो जग्गा जमिनको बुमै आउँदैन फेरि।
सेयर बजार
सेयर बजार नबढिकन नआइकन यो आउँदैन। हेर्नुहोस्,
तपाईँहरूको मैले पछिल्लो समय सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि तात्या छ सामाजिक सञ्जाल, फेसबुक हामी हेर्छौँ होइन।
हजुर हजुर।
नाम त मैले लिइनँ होइन, तर बजारमा जुन किसिमको तपाईँको एउटा स्थान छ है, धेरैजना फलोवरहरू छन्, धेरैले सुन्छन् तपाईँको कुरा।
हजुर हजुर।
अर्को एकजना त्यस्तै बजारमा राम्रो फलोवर्स भएको, उहाँको कुरा पनि बजारमा धेरैले सुन्छन्, मान्छन् पनि होइन। कतिपयले आलोचना पनि गर्छन्। अब आलोचना त हरेक मान्छेको गरि नै रहेको हुन्छन्। तपाईँको पनि आलोचक छन्, प्रशंसक छन्, उहाँका पनि आलोचक छन्, प्रशंसक छन्।
हजुर।
जुवारी नै चलिरहेको देख्छु होइन।
हजुर
कतिपयले पठाउँछन् पनि, यस्तो यस्तो पनि भइरहेको रहेछ नि त भनेर कहिलेकाहीँ म हेर्छु पनि, कमेन्टहरू पनि हेर्छु। जुन किसिमको यो मलाई लाग्छ यसो हेर्दाखेरि चाहिँ यहाँभित्र चाहिँ फन्डामेन्टल र नन फन्डामेन्टलको झगडा जस्तो,
हजुर हजुर,
व्यक्तिगत झगडा भन्दा पनि अथवा त्यो खालको चाहिँ विवाद हो कि त्यो खालको द्वन्द्व हो कि जस्तो पनि देख्छु।
हजुर हजुर, हजुर हजुर।
हो चाहिँ के खासमा
यो द्वन्द्व त द्वन्द्वहरू चाहिँ केही होइन होइन। कसैको भित्रको केही आङ छ भने त त्यो पोखेको हो कि जस्तो पनि लाग्छ मलाई होइन। अब मानिसहरूलाई के गर्दा चित्त बुझाउँछ भने मैले सक्नै सकिनँ होइन। अब डाइरेक्ट मैले गर्न सकेको हस्तक्षेप त होइन नै। कर्णाली विकास ब्याङ्कमा संस्थागत घोषणा गर्नुभन्दा अगाडि एउटा दुईवटा चेतनाको चिठीहरू पहिला पहिला तिन चारवटा पएको हुन्छ, किन म पनि डाइरेक्टर भएको छु। त्यहाँभित्र कस्ता कस्ता खेल हुन्छन्, त्यो कम्पनीका संस्थागत सुशासन के के हुन्छ, त्यहाँभित्रका कति कमजोरी छन् सबै थाहा हुँदैन। तर त्यो चिठी आएपछि चाहिँ त्यस दिन चाहिँ नेगेटिभ सर्किट हान्यो। मैले 3 दिन जति चाहिँ नेगेटिभ सर्किट हान्छ भन्ने मेरो अनुमान थियो, तर मिलेन। एक दिन मात्रै हान्यो नेगेटिभ सर्किट, त्यसको भोलिपल्ट फेरि पोजिटिभ सर्किट हान्यो। पोजिटिभ सर्किट हान्दा मैले बेच्नै भन्ने सबलाई सल्लाह दिएँ, विशेष गरी कर्णाली विकास ब्याङ्कको है। क्लियर बोल्दा भयो नि त अब यहाँ त होइन। मैले बेच्नुहोस्, यो कर्णाली विकास ब्याङ्क चाहिँ बेच्नुपर्छ, यो कसैले यति दाममा दियो भने बेच्ने, तर यसो गर्दा कसै कसैलाई त घाटा पनि हुन्छ नि त होइन, किन्नेले त घाटा भयो। तर मैले मेरा फलोवरले चाहिँ छ भने बेच्नु पऱ्यो, किन्नु भएन भन्ने। अनि मेरो छिमेकी भाइसँगै रहेछ हेर्नुहोस्, दाइ सर्किट हान त भनेको, सर्किट हान त बेच्ने अवसर दियो नि त बजारले।
हजुर,
यो त यस्तो कम्पनी हामीसँग थियो योभन्दा अगाडि पनि, यस्तो कम्पनी भरे टाँट पल्टेर जिरो पनि हुनसक्छ, उकास्न पनि सक्छ। त्यो राष्ट्र ब्याङ्कको नेतमा र त्यो त्यहाँभित्र भएको कति कमी कमजोरी छन्, अब त्यो मैले उहाँलाई बुझाइदिएँ। 1000 किता रहेछ बेच्नु भने मैले, तर उहाँले 500 किता चाहिँ मेरो छिमेकी भाइले बेचेछ। 500 किता बेच्यो, भोलिपल्ट सर्किट लगाएपछि तपाईँले गर्दा यो त 1200-1400 पुग्छ भनेर सामाजिक सञ्जाल लेखेका छन्। जुन कम्पनीमा राष्ट्र ब्याङ्कले भने तापनि अब प्लेयरले उठाइदिइहाल्छु भनेका छन्, 1500 पुऱ्याइदिन्छु भनिसकेका छन्। दाइ सामाजिक सञ्जालमा हेर्नु त यहाँ, टिकटकमा हेर्नु त यहाँ यस्तो बोलिसकेका छन्, यो सर्किट लाग्छ नि भोलिको दिनमा भनेर चाहिँ म त भनिहाल्यो। हिजो अस्ति जब त्यो कर्णाली विकास ब्याङ्कमा चाहिँ कारोबार रोक्का भएपछि ऊ मलाई रिसायो हेर्नुहोस् होइन, मसँग रिसायो। मैले रोक्का हुनसक्छ चाहिँ भनेकै हो होइन, तर रोक्का त मैले गरेको होइन नि त। राष्ट्रिय ब्याङ्कले सिफारिस गरेपछि सेवन मार्फत रोक्का भयो, नेप्सेले रोक्का गरिदियो। नेपालको कानुनमा जसले लाइसेन्स दियो त्यसले लाइसेन्स दिने संस्थाले लाइसेन्स खारेज पनि गर्न सक्छ कि होइन। ब्रोकरलाई लाइसेन्स दिने संस्था सेवन हो, तर ब्रोकरले घोटाला गर्यो भने सेवनले त्यो सधैँको लागि लाइसेन्स बन्द गरिदिन सक्छ कसैलाई कारबाही सहितको होइन। ब्याङ्कभित्र पनि त्यस्तै भयो भने बचतकर्तालाई फिर्ता गर्नसम्म पुग्ने होइन, कतिसम्मको लागि राष्ट्र ब्याङ्क झुकेरै काम गर्छ।
त्यहाँभन्दा बढी पनि घोटाला गरेका छन् भने त्यस्तो कम्पनी टाँट पल्टेको हामीले देखेका छौँ। र यो कम्पनीलाई चाहिँ उहाँहरूले हल्ट, यो त टाँट पल्टेको घोषणा गरेको छैन नि त, होइन?
छैन।
यो कम्पनीलाई हल्ट कारबार रोका भयो, उहाँहरू कतिको पैसा फस्यो, त्यसमा म दुःखी छु। अब अर्कोले किने अर्को पनि फस्थ्यो नै, त्यो फरक पार्ट हो, म त्यसमा त दुःखी छु। तर यो कुरा हुनसक्छ भने के हो नि त, त्यो भाइले त मसँग खुसी भएन त, तपाईँ बोक्सा रहेछ, तपाईँको मुखले गर्दा यो कम्पनी रोक्का भयो भन्नु हेर्नुहोस्, होइन त? उसको लागि त म बोक्सा भएँ।
हजुर।
तपाईँले त एक महिना अगाडि बोल्नु भने मङ्सिर 11 गते बोलेको, अहिले पनि रेकर्ड छ त्यो क्लब हाउसमा बोलेको, यस्तो कम्पनी। अब मैले त उदाहरण पनि दिएँ, म त लजाउँदिनँ नि त, पैसा थिएन भने म लजाउँथेँ पनि होला सायद, डुबेको मात्रै भएको भए।
हजुर। हजुर।
म त यस्तो कम्पनी सेयर किनेर डुबेको मान्छे हुँ। डुबेपछि तपाईँ त फन्डामेन्टल कसरी डुब्यो? अरे बाबा, डुबेपछि त सिकेको नि। एउटा अन्जु पन्तको गीत छ नि, मायामा धोका पाएँ अनि म गजलकार भएँ म भनेर, होइन?
हो।
मैले सेयर बजारमा धोका पाएको कि मैले जति गरी गल्ती गरेँ, कहाँ कहाँ गल्ती गरेँ, मलाई किन मान्छेले सुन्ने त मैले मिस्टेक गरेँ क्या पहिला सकिनुभन्दा अगाडि, म डुब्नु अगाडि मैले यस्तो यस्तो मिस्टेक तपाईँहरूले गर्नु हुँदैन है, बजारमा यस्तो यस्तो हुन्छ भनेर मैले मिस्टेकबाट उहाँहरूलाई पाठ लेसन सिकाउने हो, होइन? बजारमा अहिले नै हेरौँ, तपाईँकै यो बजारको चिरफारमा हेरौँ, मलाई उहाँहरूले देख्नुहुन्छ, यसो देख्दा सुभाष सर हेन्समै होला भन्ने हो क्या, राम्रै देख्नुहुन्छ नि उहाँहरूले देख्दा, ए कपाल पनि चट्ट मिलेको।
हजुर।
तर यो बाहिरी कुरा मात्रै हो, भित्री कुरा के हो भन्ने थाहा हुँदैन।
हो।
म त हेर्ने भए यो कपाल उहीको डुप्लिकेट लगाएको छ नि त, होइन? अब मैले यो कपाल यसरी खोलेँ भने त म त बुढो रहेछ नि त, बुझ्नु भएन?
कपाल त रहेछ साँच्चीकै वास्तवमा त।
कपाल त रहेनछ, यो त फेक रहेछ नि त। यस्तो फेक सामाजिक सञ्जालमा छन्, यो बुझ्नु पर्यो तपाईँले भन्न खोजेको। अब म तपाईँकोमा टोपी लाएर आउँ, सामाजिक सञ्जालले मलाई गाली गर्छ, के लेख्छ भने एनआइसी एसियाको टोपी लगाएछ, टोपी लगाएर बजारको चिरफारमा सुभाष सरको इन्टरभ्यू आयो, हा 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 बुढो गोरु लेख्न सक्छ एउटाले, होइन?
हजुर।
अब म टोपी लाएर आउँ, क्याप लिएर आउँ, तपाईँसँग मेरो आँखाको I contact नहोला, मैले कम्तीमा देखिनलाई पनि म पनि राम्रै देखिन चाहन्छु, कम्तीमा यो पनि मानिसहरूले बुझुन् कि यहाँभित्र पनि विक जस्तो, होइन, फेक हुन सक्दो रहेछ है बजारमा, होइन, यस्तो हुन सक्दो रहेछ है, यो कपालले झुक्काए जस्तो तपाईँलाई झुकाउन सक्छ है।
हजुर। हो। हजुर।
र कम्पनीको भित्री ब्यालेन्स सिट थाहा पाउनुपर्छ।
हजुर।
फन्डामेन्टल र टेक्निकलले के भन्छ भन्नु भने कर्णाली विकास ब्याङ्कको टेक्निकलमा यो कम्पनी बन्द हुँदैछ भनेर कहिले भनेन, हल्ट हुन्छ भनेर टेक्निकलले भन्न सक्दैन, तर फन्डामेन्टलले अनुमान गरेको थियो। जो फन्डामेन्टललाई विश्वास गर्नुहुन्छ यस्तो कम्पनी विगतमा पनि भएको थियो।
पहिला विगतमा पनि यस्तो भएको थियो, इतिहास यस्तो थियो भन्ने कुरा।
अब त्यहाँभित्र दुईवटा कुरा छन् अझै, अहिले डिडिए गर्न खोज्दैछ।
हो।
डिडिए गर्दा 50 करोडको कम्पनी जस्तो लाग्छ मलाई, त्यो 50 करोडको कम्पनीमा 51% भनेको मेन मालिक हुन्, हामी सेकेन्डरीमा भनेको 49% हौँ, बुझ्नु भएन?
हो। हजुर।
हामी पनि 3जना जान्छौँ सञ्चालकमा, उनीहरू पनि 3जना हुन्छन्। त्यो मेन मालिकका 51%को मानिसले कसैले एउटा दुईवटा कुरा भित्री आन्तरिक रूपमा घोटाला गरेको रहेछ भने, होइन, जसलाई सम्हाल्न नसकिने रहेछ भने, 50 करोडभन्दा बढीको घोटाला रहेछ भने सायद यो कम्पनीलाई यसको पुँजी घटाइदिन सक्छ राष्ट्र ब्याङ्कले, होइन?
हजुर।
50 करोडको पुँजी किता घट्छ, त्यो किता हाम्रो पनि घट्यो। अब हामीसँग 1000 किता 100 किता छ भनौँ सपोज, त्यसलाई चाहिँ 10% 90%ले घटाउने भए हाम्रो चाहिँ 10 किता मात्रै हुन पनि सक्छ फेरि, बुझ्नु भएन?
हजुर। हजुर।
त्यसको घोटाला 50 करोडभन्दा माथिको। अब रह्यो त्यही कम्पनी त्यसैलाई फेरि राइट दिएर त उसैलाई अगाडि बढोस् भनेर नचाहन पनि सक्छ राष्ट्र ब्याङ्कले। तपाईँभित्रका मान्छेमा यस्तो यस्तो कमी भएकोले यो कम्पनीलाई कति पर्सेन्ट, यति पर्सेन्टको डिडेमा कुनै ठुला कमर्सियल ब्याङ्कले मर्ज गर्ने भए मर्ज गर भनिदिन सक्छ। हेर्ने भए नेपाल विकास ब्याङ्कलाई अहिलेको परू ब्याङ्कले मलाई लाग्छ 40 दिएर मर्ज गर्यो कि जस्तो लाग्छ मलाई, होइन? 35, 40 वा 25 यस्तै हुन्छ ठ्याक्क। मैले मेरोसँग सेयर नभएकोले थाहा पाइनँ मलाई, मेरो त कम्पनीको कितै घटेको छ, मसँग लगभग 10,000 किता थियो भने अहिले त्यो कम्पनीको 1000 मात्रै किता भएको छ कि जस्तो लाग्छ मलाई। म त किता हेर्न त गएको छैन नि त, राष्ट्र ब्याङ्कले घटाइदियो पुँजी नै, होइन?
हजुर।
अब यसको लागि मुद्दा गर्ने ठाउँ हामी भिरकुटे मण्डप बजार सामाजिक सञ्जाल होइन क्या, मलाई गाली गर्ने होइन क्या, यसको लागि पुनरावेदन अदालत हो क्या। राष्ट्रिय ब्याङ्क र सेभनले मेरो कम्पनीलाई, हाम्रो कम्पनीलाई, राम्रो कम्पनीलाई, हामी सेयर होल्डरको कम्पनीलाई कारोबार गर्न दिएन, हाम्रो कुनै कम्पनीको घोटाला रही नभई नभई भयो भन्यो भने पुनरावेदन जान मिल्छ, अदालतमा गएर राष्ट्रिय ब्याङ्क र सेभनको उजुरी गर्न मिल्छ भनेर मैले सामाजिक सञ्जालमा लेखिदिएको। त्यहाँ हो क्या उजुरी गर्ने ठाउँ, मलाई उजुरी गर्ने होइन नि त, त्यहाँ जानुहोस् भयो भन्न खोजेँ, पुनरावेदन जाने हो। अब त्यहाँ गएपछि राष्ट्र ब्याङ्कले सेवनले यो यो कारणले मैले बन्द गरेको हुँ भनेर त्यहाँ उनीहरू दुईजनाको वकिल वकिल बिचको भिडन्त हुन्छ र रियालिटी देख्न सकिन्छ। अब त्यहाँभित्र के के भएको छ होला भन्ने मेरो अनुमान गर्नुहुन्छ भने बरु म त्यहाँको अनुमान चाहिँ मिलाउन सक्छु। त्यहाँभित्र यति भयो भने कम्पनी बढ्छ, यति भयो भने कम्पनी टाँट पल्टिन्छ भन्न चाहिँ म सक्छु।
हजुर।
कम्पनीको एनपिएल 40 भत्तै भएर चाहिँ रोकेको होइन जस्तो लाग्छ मलाई।
हजुर।
अब त्यहाँभित्रको ब्याङ्कहरूको 10वटा ठुला कस्टमरको बारे त राष्ट्र ब्याङ्कले सूचना पहिल्यै थाहा पाउँछ। हेर्नुहोस्, 10जना ठुल्ठुला डिपोजिटर निक्षेपकर्ता को हो अनि 10जना ठुला ऋणी को हुन् भनेर चाहिँ पत्ता लगाउँछ, उनीहरूसँग गफ पनि गर्छ, बिजनेस कस्तो ठाउँमा ऋण दिएको छ भन्ने पनि हेर्छ। यदि त्यस्तो ऋण म सञ्चालकले मेरो सालो वा कोही आफन्तलाई दिए जस्तो गरेर त्यो पैसा मैले नै घुमाएर चलाएर मिसयुज गरेको रहेछ भने यस्तो बेला त मान्छे मालिक सिओदेखि लिएर धेरैजना जेल पनि पर्न सक्छन्, कम्पनीलाई जे पनि हुनसक्छ है। अब रह्यो बिना धितो वा कुनै जग्गा जमिन रोक्का नगरिकन वा दिन पर्ने भन्दा भेल्युटरले ओभर भेल्यु गरेर ओभर ऋण दिएको रहेछ भने पनि त्यस्तो बेला पनि ठुलो हुनसक्छ।
हजुर।
अब रह्यो यसका उहाँहरू हामी सेयर सेकेन्डरी मार्केटका मान्छेलाई थाहा हुँदैन, यसका मेन मालिक भनौँ जो सञ्चालकमा थिए ती सञ्चालकको मान्छे पनि बजारमा वा स्टक मार्केटमा वा अन्त्य व्यापार बिजनेस गर्छन्। ओके, अब म्युचुअल गरेको हुनसक्छ। म्युचुअल भनेको मतलब म कर्णाली विकास ब्याङ्कको मालिक, म ब्याङ्कको ब्याजदर बढेको छ, तपाईँलाई पनि मेरो ब्याङ्कबाट ऋण दिन्छु 20-25 करोड वा 10 करोड, 8%, बजारमा 12% भए पनि म तपाईँलाई 9% 10%मा ऋण दिन्छु, तपाईँ पनि मलाई 9-10%मा ऋण दिनु न भनेर म्युचुअल गरेका चाहिँ हुन सक्छन्। हेर्नुहोस्, अर्को ब्याङ्क आफू जस्तै अर्कोसँग।
अर्को ब्याङ्क वित्तीय संस्थासँग।
अनि दुइटै कुरा राष्ट्र ब्याङ्कले त थाहा पाउँछ। हेर्नु, फेरि राष्ट्र ब्याङ्कलाई छल्छु भन्छन् नि होइन, यो काहीँ न काहीँबाट राष्ट्र ब्याङ्कले थाहा पाउँछ पाउँछ। हेर्नुहोस्, एउटा कि त ब्याङ्ककै कर्मचारीले भित्रबाट सूचना सुनाइन्छ कि त राष्ट्र ब्याङ्कको छानबिनमा आएको कुनै न कुनैले थाहा पाएकै हुन्छ। थाहा पाएपछि 10 या 15 दिनको म्याद दिएर तपाईँले उताको ऋण त्यो भुक्तानी गर्नु पर्यो र तपाईँले दिएको ऋण पनि भुक्तानी दुइटै हुनु पर्यो भनेर सोधेको हुन्छ क्या, होइन। अब अर्कोपट्टिले भुक्तानी भयो उसलाई कारवाही भएन, तर यसले भुक्तानी गरेन भने यतापट्टिकोलाई कारवाही ब्याङ्क वित्तीय संस्थालाई कारवाही गर्न सक्छ। अब रह्यो अर्को, ब्याङ्कमा पैसा चाहिँ नहुने भल्टमा, बुझ्नु भएन, भल्टमा पैसा नभएको तर मसान्तमा हिसाब क्लोज गर्यो अनि एउटा चेक जस्तो खातामा लेखेर भल्टमा चाहिँ पैसाको 10 लाखको ठाउँमा 10 लाखको चेक अर्कै कुनै ब्याङ्कको कोही मार्फत काटेको यो 10 लाख रुपियाँ जस्तो गरेर डिपोजिट गरेको रहेछ भने त्यस्तो पनि भयङ्कर अपराध मानिन्छ।
हो।
त्यो गरेको रहेछ भल्टमा भने पनि होइन, त्यसलाई पनि ब्याङ्क वित्तीय संस्थाको ऐन अन्तर्गत जाने भए डिलिसदेखि लिएर जेलदेखि लिएर होइन कम्पनी नै खारेज गरिदिन सक्ने अधिकारहरू चाहिँ छन्। त्यसकारण यहाँभित्र के भएको छ मलाई थाहा छैन, तर ब्याङ्कको उद्देश्य, राष्ट्र ब्याङ्कको उद्देश्य निक्षेपकर्तालाई बचाउने हो, मेन पहिलो उद्देश्य, लगानीकर्तालाई होइन। हामी लगानीकर्तालाई बचाउने चाहिँ सेवनको उद्देश्य हुन्छ।
हजुर।
मनी मार्केट र क्यापिटल मार्केटभित्रको हामी क्यापिटल मार्केटभित्र पर्छौँ, सेकेन्डरी मार्केट यो चाहिँ मनी मार्केटभित्र पर्छ। बचतकर्तालाई नै बचाउनुपर्छ एउटा राष्ट्र ब्याङ्कले। त्यसकारण उसले बचतकर्तालाई बचाउन खोजेको छ। अहिले डिपोजिट उसँग नभएको हुनाले ऋण दिन अरू मान्छेको ऋण दिने कुरा भएन, निक्षेप फिर्ता गर्न सकिरहेको अवस्था चाहिँ छैन। अब यहाँ रह्यो फेरि अर्को कुरा, यदि उसका क्लाइन्ट चाहिँ राम्रा राम्रा रहेछन् ऋणी भने सजिलै पैसा उठ्छ। फेरि यदि राम्रो क्लाइन्ट रहेछ भने उठ्न पनि भयो र अर्को ब्याङ्कलाई पैसा छ, ब्याङ्कसँग अहिले त ब्याङ्कसँग पैसा छ नि, सबै ब्याङ्कसँग छ पैसा त, पैसा छ त त्यो राम्रो क्लाइन्ट रहेछ भने त कर्णाली विकास ब्याङ्कमा त महँगै ब्याज होला नि, अर्को ब्याङ्कमा त बेचिन्छ नि, तर त्यहीँ खराब रहेछ भन्दा अर्को ब्याङ्कले किनिदिँदैन नि त, यहीँ नतिर्न रहेछ, यहीँ खराब भएको मान्छे छ त अर्को ब्याङ्कले नकिनिदिन सक्छ।
हो। अर्को ब्याङ्कलाई कर्जा बेच्ने भयो उसले। हो नि।
त्यसकारण त्यहाँभित्रको ऋणीको खराब छ कि त्यहाँको उहाँको नेत खराब छ कि, दुईवटा कुरा हेर्छ। अर्थतन्त्रले भएर बिग्रेको खराबलाई राष्ट्र ब्याङ्कले पुरा उपचार गर्छ। हेर्नुहोस्, अर्थतन्त्रको मन्दीको कारणले उपज भएको रहेछ भने, नेतबस गरेको रहेछ भने निमिटान्ना बनाइन्छ। कुरो यति हो। म के भएको छ मलाई थाहा छैन नि त कर्णाली विकास ब्याङ्कको अर्थतन्त्रको उपजबाट आएको मन्दीले भएको प्रभाव रहेछ भने यसलाई मजाले बचाएर उठाइदिन्छ, रिकभर गरिदिन्छ।
रिभाइभ गराउँछ। हजुर।
नेतबस गरेको रहेछ डाइरेक्टरहरूले भने यसलाई चाहिँ भयङ्कर सजाय हुन सक्छ। यति कुरा हो।
हाम्रो पोडकास्टको नाम अब के हुन्छ,
हजुर
थुप्रै कुराकानी गऱ्यौँ हामीले र अब यहाँनिर केही छन् कुराहरू तपाईँसँग, तपाईँले स्पष्ट रूपमा, किनकि तपाईँ स्पष्ट वक्ता पनि हो, मजाले खुलेर बोल्ने मान्छे पनि हो।
हजुर हजुर
अहिलेको परिस्थिति अहिलेको हाम्रो अर्थतन्त्रको अवस्था होइन, राजनीतिको जुन एउटा के हो, के हुने हो, कसो हुने हो भन्नेबाट अलिकति बाहिर आएको हो कि जस्तो पनि देखिन्छ पछिल्लो परिदृश्य हेर्दाखेरि। जे भए पनि हामी अब दुईवटा ठुला दल मिलेर सरकार बनाइहाल्यौँ, यसलाई चाहिँ कन्टिन्यू गरेर जानुपर्छ, अगाडि बढ्नै पर्छ, हामीले गिभअप गर्ने अवस्था छैन भन्ने त्यो खालको चाहिँ मेन्टालिटीमा पुगेको जस्तो देखिन्छ दुइटै राजनीतिक दलका नेताहरू। काङ्ग्रेस र एमालेको कुरामा गर्दैछु। अब अहिलेको हाम्रो अर्थतन्त्रको अवस्था तपाईँले भनिहाल्नुभयो, त्यति राम्रो त छैन। अब हाम्रो देशको भविष्य, अहिलेको अर्थतन्त्र, अहिलेको पोलिसी, सबै कुरा यावत कुराहरूलाई चाहिँ विश्लेषण गर्दै जाँदा र अहिले 2600को आसपासको हाम्रो नेप्से परिसूचक, नेप्से इन्डेक्स 2081 सकिन सकिन लाग्यो, पुस सकिँदैछ, अब त्यसपछि माघ फागुन चैत त्यही 3 महिना हो। 2081 र 2082 यो दुईटा वर्ष नेपालको सेयर बजारको लागि कस्तो रहन सक्छ, तपाईँले के देख्नु भएको छ, अब के हुन्छ?
म के हुन्छ भन्छु भने जुन एमाले र काङ्ग्रेसको जुन सरकार बन्यो योदेखि बाहेक अर्को विकल्प चाहिँ छैन।
हजुर
रियालिटीमा हेर्ने भए विकल्प छैन। दुईजना मिलेर अब टुक्रेर फेरि गयो भने हामी बिग्रिने नै हो, रियालिटीमा छैन। अब उनीहरूले यो कुरा बुझिसक्यो कि यङ जेनेरेसन हामीको विपक्षमा छन् भन्ने कुरा केपी बालाई पनि थाहा छ, शेरबहादुर देउवालाई पनि थाहा छ। यङ जेनेरेसनले हामीलाई मन पराउँदैनन् भन्ने थाहा छ।
हजुर
अब हामीलाई मन पराउन यो अर्थतन्त्र उकास्नै पर्छ भन्ने चाहिँ दुइटै पार्टीलाई चाहिँ थाहा छ। अर्थतन्त्र उकासेर चलायमान भयो, 84को भोट मेरा पोल्टामा आयो होइन भने बजारको बेरिस भन्ने कुरा उहाँहरूलाई थाहा छ।
आयो,
हाम्रो पनि राजनीति बेरिस हुन्छ भनेर केपी बालाई पनि थाहा छ, देउवालाई पनि थाहा छ। अमेरिकाले नेपालीहरूलाई चाह्यो भने सबलाई म अमेरिकन डिभी दिन्छु भनौँ भने 50% भन्दा बढी चाहिँ अमेरिका जान्छन् भन्ने मेरो अनुमान छ क्या।
अझ बढी जाला।
बजार तपाईँ यो होइन 50% भन्दा बढी जान्छ भनेको अमेरिकाले दिन्छौ भनौँ भने होइन दिन्छु अमेरिकाले आउनु, तपाईँ सबै नेपाली भएको नेपालको नागरिकता चाहिँ हुनु पर्यो होइन, तपाईँको बालबच्चासम्म अमेरिकामा दिन्छु भनौँ भने मलाई 50% भन्दा बढी जालान् भन्ने लाग्छ। यो भनेको काङ्ग्रेस एमाले वा हामीले बजारले रोक्न सक्ने रहन्छ, रोक्न सक्दैन, मेरो अनुमान है यो होइन। अब क्लियरै बोल्ने भए डाइरेक्ट भन्नुपर्छ, तपाईँलाई नलजाउने कुरा गर्ने भए चुच्चे नक्सा, चुच्चे नक्सामा भारत हामीसँग भयङ्कर बिच्केको हो, बुझ्नु भएन।
हो,
आर्जु गएपछि चुच्चे नक्सा फेरेर केपी बाले फेर्छन्, यसलाई संशोधन गर्छौँ संसदबाटै भने यो सरकारलाई राम्रै मान्ने, काङ्ग्रेस बसेको छ भनेर आर्जुलाई पठाएकै हो दूतको रूपमा। केपी बाले यो कुरा मान्नु भएन, कुरो यति हो। त्यसपछि भारत यो सरकारको विपक्षमा छ अहिले हेर्ने भए होइन। मार्केटलाई हेर्ने भए मलाई लाग्छ यो बेरिस हो, अर्थतन्त्रको बेरिस काल चाहिँ सकिएको, अर्थतन्त्र के बुझ्नु भएन, अर्थतन्त्र बेरिस काल सकिएको। अब बेरिस काल सकिँदाखेरि पनि एनपिएल त बढेर आएको हुनसक्छ, तर यसलाई सुधार हुँदै जाने दिन चाहिँ छन्।
अब के हुन्छ?
अब चाहिँ मैले के भन्छु भने यो पल्टको इन्साइडरले केही कुरा पत्ता लगाएको हुन्छ। इन्साइडरले ब्याङ्क वित्तीय संस्थाको एकदमै सेकेन्ड क्वार्टरमा चाहिँ राम्रो रिपोर्ट आउँछ भनेर पत्ता लगाइसक्यो, राम्रो रिपोर्ट आउँदैन भनेर पत्ता लगाएको छ, बुझ्नु भएन।
हो,
ब्याङ्क वित्तीय संस्थाको सेकेन्ड क्वार्टरको रिपोर्ट राम्रो आउँदैन है, भयङ्कर सुपर दामी आउँछ, हामीले सुपर आउँछ भन्ने अनुमान गरेका थियौँ सेकेन्ड क्वार्टरमा। फर्स्ट क्वार्टरलाई उ गरेर होइन अलिक एनपिएलहरूमा खुल्लम खुल्ला ब्याङ्कहरूले पनि हाम्रो कुनै ठाउँमा ढाकछोप छ भने योपल्ट ढाकछोप नगरी देखाउने भएका छन्, त्यो देखाउनु पनि पर्छ। ढाकछोप भएन भने मात्रै थाहा पाउँछ कि नानी पनि रोयो भने मात्रै आमाले बुबु खुवाउँछ क्या।
रिपोर्ट आइसकेपछिको अवस्था कस्तो रह्यो?
रिपोर्ट आइसकेको अवस्थामा भयङ्कर खराब चाहिँ फेरि आउँदैन। हामीले फर्स्ट क्वार्टरबाट सेकेन्ड क्वार्टर जाँदा सुध्रेर आउँछ, नाफा राम्रै देखिन्छ भन्ने हो। यहाँ चाहिँ ठेकदारहरूले पाउनु पर्ने पैसा पाएन, केही कुराहरूमा प्रिभिलेज दिएको थियो ब्याङ्क वित्तीय संस्थालाई, अस्तिको मोनिटरी पोलिसीको रिभ्यूमा त्यो प्रिभिलेजहरू खोसिदिएको छ क्या होइन। अब ब्याङ्क वित्तीय संस्थालाई वा समग्र मार्केटलाई म अगाडि बढाउँछु, अर्थतन्त्र चलायमान बनाउँछु भनेर नेताहरूको नेतृत्व त पुग्दैन नै, यहाँ ब्युरोक्राट्स पोलिसी मेकरले बनाउने हो। राष्ट्र ब्याङ्कले चाहेको भए चाहिँ बनाउन सक्थ्यो, त्यो सेकेन्डमा थियो, फर्स्ट क्वार्टरको रिभ्यूमा गर्न सक्थ्यो। तर के देखियो भने उसलाई पनि हामीले चिनाइदियौँ कि राष्ट्र ब्याङ्कलाई पनि, राष्ट्र ब्याङ्क भनेको केही होइन भन्ने बनाइदियौँ कि हामीले बजारबाट चाहिँ। कर्णाली विकास ब्याङ्कको एक दिन नेगेटिभ सर्किट लगाएर अर्को दिन पोजिटिभ सर्किट हानिदियौँ कि कोही न कोहीले हानिदिएपछि ऊ त चिडिन्छ नि त मैदानमा। अरे बाबा, समस्याग्रस्त हुन आँटेको कम्पनी, चेतावनी दिएको कम्पनीलाई सर्किट हानिदिन्छु भनेर देखाएपछि हामीलाई पैसा किन दिनु पर्यो सेयर बजारमा किन?
यसको अर्थ राष्ट्र ब्याङ्कले अझै पनि लचिलो नीति जुन हुन त धेरै हदसम्म राष्ट्र ब्याङ्क लचिलो भइसकेको छ, अब योभन्दा फ्लेक्सिबल हुँदैन भन्ने तपाईँको एनालाइसिस
हजुर, हुनुपर्ने ठाउँ छ, त्यही पनि हुन सक्ने ठाउँ थियो। 15 करोडको क्याप खोलिदिए हुन्थ्यो। अब 15 करोडको क्याप खोलेपछि के भन्छ राष्ट्र ब्याङ्क भने, खेल्ने त तपाईँहरू सेयर बजारमा जुवा नै त हो नि त। 15 करोड खोलिदियो भने पनि इन्भेस्टिङमा त आउने होइन, तपाईँहरू ट्रेड गर्नलाई र जुवा खेल्ने शैलीले आउनेलाई पैसा चाहिएको त हो नि। इन्भेस्टिङ टाइपमा आउने भए पो ल इन्भेस्टरलाई लोक बजारको भुइँमा हेरेर सेयर किन्ने, त्यो पैसा दियो भने त तपाईँहरू त्यही पैसाले लो क्यापलाई चलाएर देखाउने नै हो भन्ने सोचेको छ जस्तो मलाई लाग्यो क्या अहिले आएर, होइन। त्यो चाहिँ अब बजारमा त्यस्तो हुनसक्छ रहेछ। यो बजारको हामीले अवेरनेस गराउने हो मान्छेलाई। ट्रेड गर्दाखेरि घाटा नाफा हुन्छ, सेयर बजार भनेको चाहिँ नाफै मात्रै हुने ठाउँ होइन भनेर बुझिसक्यो अब धेरै मान्छेले। सेयर बजार नाफै मात्रै हुने ठाउँ होइन, घाटा पनि सहन सक्नु पर्दछ। बिजनेस हो नि त सेयर बजार भनेको। जो मान्छेले बिजनेस गर्न आएका छन्, बिजनेस भनेको नाफा हुँदैन नि त। बजारको चिरफार तपाईँको बिजनेस होस्, घाटा पनि हुनसक्छ नि तपाईँलाई, महिनाको घर तलब घर भाडा होइन, नोक्सान पनि हुनसक्छ। बिजनेस भनेको नाफा घाटाको लागि भागी बन्न आउने हो, सेयरै नामै भागी बन्न आएको हो नि त, होइन। कर्णाली विकास ब्याङ्कले कमायो भने म कमाउँछु भनेर लगानी गर्दा आउने क्या, डुब्यो भने म पनि डुब्छु भन्ने हो नि त। सेयर व्यापार भनेको, सेयर भनेको अर्कोसँग साझे हुन आएको, हामी साझे बन्न आएको। साझे बन्दाखेरि अर्थतन्त्रले तल आउँदा तल भयो। अब मलाई लाग्छ माघको फर्स्ट क्वार्टर सेकेन्ड, यो जुन सेकेन्ड क्वार्टरको रिपोर्टलाई चाहिँ ब्याङ्क वित्तीय संस्थाले अहिले नै डिस्काउन्ट गरिदिइसक्यो कि प्राइस चाहिँ, बुझ्नु भएन? त्यस कारण प्राइस चाहिँ घट्दैन, यो हुन्छ भनेर पहिल्यै थाहा पाएर यो आयो, होइन। नोबेल ब्याङ्कको 1 अर्ब रुपियाँ चाहिँ आउन चाहिँ आउँछ, तर उसले अहिले 1 अर्ब रुपियाँ चाहिँ प्रोभिजन गर्नुपर्छ योपल्टकै। उसलाई एउटा यो त्रिशुली जलविद्युतमा एउटा ठेकदार, चाइनिज ठेकदारको पैसा रोकिएको हुनाले उसले त पैसा तिरिसक्यो यहाँपट्टिलाई, तर उसले चाइनाबाट पैसा लिएको छैन, उसले त त्यो पैसा प्रोभिजन गर्छ। अब प्रोभिजन गर्दाखेरि नोक्सान हुन्छ भनेरै नोबेल ब्याङ्कको प्राइस तल आएको छ क्या। तर त्यो पैसा उठेको बेला हिमालय ब्याङ्क बिओकेको पनि यस्तो डुबेको थियो, पछि उनीहरूको पैसा उठ्यो, उठ्दाखेरि फेरि प्राइस पनि माथि उठ्न चाहिँ सक्छ। पहिल्यै मार्केटले बुझिसक्यो कि। अब रह्यो यहाँ यही कुरा मैले नबुझेको, मार्केटले कम्पनीको मन्दी भयो भनेर सिद्धार्थ ब्याङ्क, हाम्रो मैले भनेको एनआइसिएसको प्राइस घट्यो, तर अरू कम्पनी उसको भन्दा खराब नेटवर्थ, उसको भन्दा इपिएस नभएको, इपिएसै माइनस भएको कम्पनी चाहिँ 1000-1500 पुग्दा चाहिँ अचम्म भएको, होइन। त्यस्तो मान्छेले चाहिँ कहिलेकाहीँ एनआइसी एसियाको दाइ तपाईँको कम्पनीको इपिएस घटेछ भन्यो भने त त्यो त ट्रेडरको लागि त राम्रो भयो नि त। ट्रेडर त जहिले पनि खराब खराब कम्पनी किन्ने।
तपाईँको चाहिँ जस्तै यो नेप्से इन्डेक्सको कुरामा 2081मा अब मैले भनिहालेँ पुस सकिँदैछ, माघ फागुन चैत 3 महिना जति बाँकी छ। यो 3 महिनामा पनि बिदा यताउता गरेर कति दिन, अब लगभग कति दिन, 70 दिन जति त कारोबार होला, 70-75 दिन। इन्डेक्स चाहिँ कहाँ कुन लेभलमा रहला जस्तो लाग्छ तपाईँलाई?
इन्डेक्स मलाई लाग्छ गभर्नर साहबको बिदा गर्दा इन्डेक्सले बुलान्छ, यस्तो हुन्छ।
हजुर,
फेरि उहाँ रिसाउनुहुन्छ होला मसँग, होइन, तर मार्केटको सेन्टिमेन्ट चाहिँ गभर्नर साहबको बिदा चैत 23 गते हुन्छ जस्तो लाग्छ। उहाँ 22 गतेदेखि
एक महिनादेखि त उहाँ छुट्टीमै बस्नुहुन्छ नि।
छुट्टीमा उहाँ बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। हुन्छ मेरो आफ्नो अनुमान, उहाँ बस्नुहुन्छ जस्तो लाग्दैन। बस्नुपर्छ भन्ने कानुनमा लेखेको होइन नि त, बस्ने चाहिँ केही डिसिसन नगरौँ भन्ने हो। तर उहाँ मलाई भोलि बिदा छैन, डे वानसम्म जानुहुन्छ जस्तो मलाई लाग्छ। यदि नेपालको अर्थतन्त्रलाई बिगार्नमा अमेरिकन भारतको हात, त्यसमा आइएमएफ संस्थाको पनि हात रहेछ भने उहाँ यहाँ छोड्नु भने आइएमएफमा जागिर खानुहुन्छ जस्तो मलाई लाग्छ। जागिर खान दिल बोलाउँछ जस्तो मलाई लाग्छ। यस्तो हुन्छ कि फेरि लबी गुटबन्दीमा अर्थतन्त्र बिगार्नमा उहाँको पनि हात रहेछ, गभर्नरको हात पनि रहेछ, त्यसमा अमेरिकन लबिजम गरेर आइएमएफले नेपालको अर्थतन्त्र बिगार्नमा केही न केही हात लिएको रहेछ भने उहाँलाई आइएमएफ जस्तो संस्थाले बोलाउन सक्छ जागिर खानालाई एउटा, होइन। त्यसपछि जो आउने गभर्नर साहब हुन्छ उहाँहरूलाई चाहिँ साँच्चै म देश बनाउँछु, यो अर्थतन्त्र यहाँ यहाँ गएको छ भनेर उहाँहरूले लबिजम क्या गर्नुभयो भने अर्थतन्त्र सुध्रिन पनि सक्छ। नेपालमा एकजना दुईवटा प्रकारको मान्छे छ नि त, कर्मचारी, ब्युरोक्राट्स पनि, एउटा घुस खाने छ, एउटा नखाने छ। खानेहरू धेर छन्, बुझ्नु भएन? नेपालमा नेतादेखि लिएर कर्मचारीहरू खानेहरू धेर छन्। पुलिसमा वा भ्रष्टाचार गर्ने मान्छे चाहिँ सङ्ख्या धेर छ। उहाँ घुस रमाउने, पैसै ठुलो कुरो भने रमाउने मान्छे 80% छ, नरमाउने 20-10, नखाने मान्छे 10%, 15%, 20% हुन सक्छन्। त्यति मात्रै नखानेले झन् काम गर्न डर हुन्छ भने नखानेले, किन भनेको खाने खानेले फसाइदिन्छ अरे क्या। त्यस कारण राम्रो मान्छे हुन्छन् ब्युरोक्राट्समा काम गर्ने, तर नराम्रो नराम्रोले पक्का फसाइदिन सक्छन्, होइन?
तपाईँको थिम भनेको मैले मनसाय बुझ्दाखेरि अब गभर्नर साहबको चाहिँ बहिर्गमनसँगै मार्केटले केही सकारात्मक छाँटकाँट देखाउला कि भन्ने चाहिँ तपाईँको एनालाइसिस मैले बुझेँ।
स्योर देखाउँछ पनि।
एकदम धेरै मिठो कुराकानी भयो, धेरै नै कुराकानी गरियो र तपाईँले प्रष्ट रूपमा खुलेर पनि धेरै कुरा गर्नुभयो। मलाई लाग्छ अडियन्सहरूलाई जसले हेर्दै हुनुहुन्छ यो कार्यक्रम, उहाँहरूलाई चाहिँ धेरै कुरा सिक्ने, धेरै कुरा बुझ्ने होइन, र कतिपय कुराहरू जुन तपाईँले भन्नुभएको थिएन त्यो कुरा पनि गर्नुभयो होला। फलदायी हुन्छ, फ्रुटफुल हुन्छ आजको यो कुराकानी पोडकास्ट भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। धेरै नै मैले तपाईँलाई यो स्पष्ट रूपमा तपाईँले भन्नु भएन, तर जे होस् आगामी दिन चाहिँ अब राम्रै हुन सक्ने, अर्थतन्त्रको बिहेरी सकियो भनेपछि अब बजारको पनि एउटा राम्रो मुभमेन्ट चाहिँ बजारमा अब आउनेवाला छ भन्ने तपाईँको एनालाइसिस हो भन्ने मैले बुझेँ। यो समय दिनुभयो यो संवादको लागि सुभाष सरलाई एकदमै धेरै धन्यवाद।
तपाईँलाई पनि बजारको चिरफारको लागि पनि बसन्तजीलाई एकदमै धेरै धन्यवाद र मलाई यहाँ बोलाउनु भयो।
Thank you so much.
कतिले अपेक्षा गरिराख्नु भएको छ होला, अङ्क अङ्क चाहिँ अब तोक्नु अलिक अप्ठ्यारो रहेछ होइन। यति चाहिँ तपाईँलाई तोकिदिएको थियौँ कि 2260लाई ब्रेक गरेर गएको बजारले एउटै र्यालीमा 3200 तोड्दैन भनेर हामीले विभिन्न सामाजिक सञ्जालमा भनेका थियौँ। तपाईँलाई सेयर 3000मा बेच्ने कि 2982मा बेच्ने त्यो चाहिँ भन्न सकेनौँ।
हजुर।
हामीले भन्न त भनेको थियौँ 2982देखि उता प्रफिट बुक गर्नु है भनेर चाहिँ थियौँ र यसको तल्लो आएर बास बस्ने बिन्दु पनि हामीले 2584 भनेका भनेको थियौँ र धेरैचोटि हुन 2584भन्दा मुनि 100 अङ्क पनि आयो, तर बास चाहिँ 2584 वरिपरि आएर फेरि बजारले सिनारियो लिएर आएको छ। अब फेरि तपाईँले सम्झिनु पर्यो 3200 कटिसकेपछि बजार सेम हिजोको जस्तो 45 दिनमा 1000 अङ्क बढेको थियो, 3200 कटेपछि पनि फेरि बजार चाहिँ 1000 अङ्कको बढ्छ। 4181 चाहिँ यो बिन्दु यो बजारको बुल चक्रमा मिनिमम छुने बिन्दु हो, 3200 तोडेपछि जाने बिन्दु चाहिँ हो। यो बिन्दुको डेट मैले त 2083 सालको भदौ मात्रै सोचेको छु, त्यो कट्ने बिन्दु चाहिँ होइन, 2083को भदौ त्यो हिसाब 3200 कट्ने होइन, 4181 पुग्ने बिन्दु चाहिँ त्यो सोचेको छु।
हजुर। त्यो कट्ने भनेको के 3200 कट्ने बिन्दु, 4100 कट्ने?
3200 चाहिँ बजारमा धेरैवटा कम्पनी पनि आउँदैछन् कि त्यसको पार्टिसिपेटले पनि बजारलाई माथि लिएर जान्छ। अब केही कुराहरू चाहिँ हामीले फेरि अर्को पल्टकोमा भन्छौँ, हामीले के के कुरा चेन्ज गर्नुपर्छ। म यो पल्टको यो काठमाडौँ बसाइमा होइन पोलिसी मेकरलाई भेट्ने छ, उहाँहरूलाई बुझाउनु छ, कैयौँ अर्थतन्त्रको बारे चिरफार गर्ने पत्रकारलाई पनि भेटेर भन्न मन छ।
हजुर।
जिडिपी भर्सेस मार्केट क्याप के हो, हाम्रो मार्केट क्यापको कहाँ कमी कमजोरी छ होइन, यी कुरा पनि सिकाउनु छ। बसन्तजीले चाहिँ विशेष गरी खोजनीतिको रूपमा अनि बजारको बारेमा कुरा ल्याउनुहुन्छ। तपाईँले पनि बजारको चिरफार हेर्दै गर्नुहोला। म समय पाएको खण्डमा यहाँ आउनेछु र मेरा कुरा सुनेर तपाईँले आफूले आफूलाई पनि एनालाइसिस गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, thank you सो मच दाइ, thank you so much, धन्यवाद।
हस्।